여러분들 안녕하세요. नमस्ते सबैजनालाई, म हेलम्बु इसु जोरपाटीबाट विनोद पन्त। आज हामी सेट 22 लिएर उपस्थित भएको छु। कहाँबाट हेर्दै हुनुहुन्छ र कमेन्ट गर्न नभुल्नुहोला। तपाईँले बुझ्नु भएको छ कि छैन त्यो पनि कमेन्ट गर्नुहोला है त। त्यसमा अब हामी सेट 22 मा कस्तो क्वेसनहरू छ एकचोटि हेरौँ है त। त्यसो भए 22 सेटमा त्यो क्वेसन कस्तो छ एकचोटि हेरौँ। सबभन्दा पहिला हामीले के त पिक्चर चाहिँ चिन्नुपर्ने हुन्छ एकमा चाहिँ। ल एकमा हेरौँ, ठाउँ खुरिमलो फोको भनेको दिएको चित्रलाई हेरेर यो चित्रलाई हेर्ने हैन। यो चित्र हेरेर मानुन थानाना भनेको चाहिँ मिल्ने शब्दले वा मुन्जाङल भनेको चाहिँ वाक्यलाई खोरसिप्स्यो छान्नुहोस् भन्छ। यो चित्रले हेर्ने अनि मिल्ने के त शब्दले हो वाक्यलाई छान्ने भनेको छ। यो हेर्नुहोस् त के चाहिँ हो त, ल तपाईँले भन्नुहोस् त एकचोटि। छलदाङ्गी भनेको कटर मेसिन भन्छ, अर्को फान्गु खाउी भनेको छ, थोछी भनेको छ, छङ्गी छलदाङ्गी भनेको छ। एन्सर भन्नुहोस् त कुन चाहिँ हो त तपाईँको विचारमा, ल भन्नुहोस् त। हो त्यसो भए अब छलदाङ्गी भनेको त कटर मेसिन हो हैन, कटर मेसिन अथवा काट्ने चिज हो खास चाहिँ। ल के हो र काट्ने, ल काट्ने औजार अथवा औजार भन्दै भयो, काट्ने औजार भन्दा भयो यसलाई चाहिँ। यसले चाहिँ फानु खुवाई भनेको त टिन काट्ने कैँची भनेको थियो हो हामीले, हो टिन काट्ने के भनेको थियो, कैँची भनेको थियो है, टिन काट्ने कैँची। थोछी भनेको चाहिँ यस्तो खालको, यो चाहिँ यस्तो खालको हुन्छ, यहाँबाट चाहिँ ग्यास र के छ अक्सिजन मिलाएर आगोको झिल्का मिलाएर के हो त तपाईँको यो त ठुल्ठुलो फलामहरू काट्ने बेला प्रयोग गरिन्छ है चाहिँ। हो ठुल्ठुलो फाइभ के त फलामहरू काट्ने बेला प्रयोग गर्ने पनि हुन्छ यस्तो। यसलाई के त मिलाउने हो, छोचल आज भने मिलाउने होइन, के हो त यो चाहिँ आगो झिल्का मिलाएर काट्ने हो। जस्तै एकदम ठुलो फलामको पत्ता छ उचाल्नै नसक्ने भए चाहिँ यहाँ चाहिँ सन्सो र अथवा ग्यास मिलाएर आएको दुईवटा पाइप जोडेको हुन्छ। यो चाहिँ हामीले पनि प्रयोग गरेको कोरियामा पहिला, हाम्रो पनि पहिला चाहिँ सिप बिल्डिङको सामानहरू बन्ने पार्ट पूर्जा कम्पनी थियो। सिप बिल्डिङ भनेको चाहिँ पछि मात्रै आएको, पहिला चाहिँ के त म्यानुफ्याक्चरिङबाटै के त सामानहरू सिप बिल्डिङमा जान्थ्यो। यो बेला चाहिँ के त फुलकोची मिलाएर यस्तोमा चट्ट काट्ने हो के चाहिँ। छङ्गी छलदङ्गी भनेको चाहिँ यस्तो खालको चक्क भएको छैन होइन, चक्क भएको जुन चाहिँ विद्युतीय कटर मेसिन भन्दै हुन्छ, के भने अब विद्युतीय के छ कटर मेसिन भन्दा नि हुन्छ चाहिँ होइन, विद्युतीय कटर मेसिन भनेको छ है। ल ल विद्युतीय कटर मेसिन भनेपछि तपाईँको विचारमा के चाहिँ होला त यसको एन्सर चाहिँ अब? ल विद्युतीय कटर मेसिन हो त होइन, गोलो चक्क भएको यो चाहिँ घुम्छ होइन, यो घुमाएर काट्ने हो, त्यसो भए यो मिलेन, चक्क छैन। थोसी भनेको यस्तो खालको यो होइन, त्यसो भए यो पनि मिलेन। यो चाहिँ टिन काट्ने कैँची चाहिँ यस्तो खालको ठाडो पारेको होइन, यो कैँची चाहिँ अलिकति विशेष खालको कैँची हो, त्यही भएर हेर्नु होला यो पनि होइन। भनेपछि के रहेछ त्यसो अब चाहिँ छलदानकी चाहिँ हाम्रो एन्सर रहेछ है त। ल मिलेछ तपाईँको एन्सर। ल त्यसो भए एन्सर चाहिँ हामी एकको चाहिँ कुन भयो त एन्सर चाहिँ हाम्रो एक क्वेसनको चाहिँ एन्सर एक भयो। ल दुईमा हेरौँ, दुईमा सबभन्दा पहिला हेरौँ। त्यसो भए हेरौँ यो के गर्दछ, तपाईँले पिक्चर राम्ररी हेर्नु होला है। यस्तो खालको छ एउटा यस्तो खालको एउटा के त स्टकलाई यसो छुइरहेको छ, एउटा स्टकलाई छुइरहेको पिक्चर छ, एउटा यस्तो छ, एकदम विशेष गरी ध्यान दिने। छेखरोल फागा हगोसुन्दा भनेको त स्टक सामानलाई अथवा बाँकी रहेको सामान भन्दै हुन्छ होइन, स्टक सामानहरूलाई स्टक के अरे सामानहरूलाई चेक जाँच गर्दै भन्छ। यसले चाहिँ के छ अरे चेक जाँच गर्दै रे, चेक जाँच के त गर्दै भन्छ होइन, चेक जाँच गर्दै भन्छ यसले चाहिँ। यसले चाहिँ थप्केरोल थपको सुन्दा भनेको ट्रिपल अथवा छोप्ने, कुनै पनि छोप्ने चिजले छोप्दैछ, ट्रिपालले भन्दै हुन्छ अथवा छोप्ने चिजले भन्छ। ल ट्रिपालले के त छोप्दैछन् अथवा छोपिरहेको छ, छोपिरहेको छ। अर्को खल्ली भनेको त रेखदेख होइन, रेखदेख तथा सुरक्षा भनिन्छ, रेखदेख तथा के अरे सुरक्षा। ल छजङ खागो सुन्दा भनेको त भण्डारण पनि हो होइन, भण्डारण पनि हुन्छ। अरू के हुन्छ हामीले चाहिँ अब सेभ गर्नु भन्ने अर्थ लाग्छ भनेको चाहिँ होइन, भण्डारण अथवा सेभ गर्ने होइन। कुनै पनि भिडियो अथवा के अरे गीत सङ्गीतहरू केमा सेभ गर्दा कम्प्युटरमा मोबाइलमा भन्ने बेलामा चाहिँ के हुन्छ अरे छजङ खादा हो। यसको चाहिँ खास चाहिँ के हुन्छ त फोगोन खादा हुन्छ। यसको फिसोधानमा चाहिँ फोगोन खादा हो, फेरि भण्डार गर्नु होइन, फोगोन खादा थियो, भण्डार गर्नु चाहिँ यसको चाहिँ फिसोधानमा चाहिँ होइन। ल त्यसमा कुन चाहिँ हो त एन्सर हेर्नु त अब स्टक सामानलाई चेकजाँच गर्दैछ भन्छ एकबार, अर्को थोप के अरे छोप्नेले छोपिरहेको छ, ढकालले के अरे ढाकिरहेको छ भन्छ। त्यसो भए अब कुनै पनि एउटा छोइरहेको छ भने चाहिँ हामीले छेकहरूले फाखाको सुन्दा हुन्थ्यो, त्यसो छोइरहेको छैन। थप्केरो थप्को सुन्दा भनेको छोप्नेले के अरे छोप्दैछ पनि होइन, छोप्ने कुनै पनि ढाक्ने चिजले ढाकिरहेको हुनुपर्थ्यो। खल्ली भनेको रेखदेख गर्दै रहेछ नि त। एन्सर कति रहेछ अहिले चाहिँ 3 को रहेछ। छजङ भने भण्डारण त होइन, त्यसो भए एन्सर कति भयो अहिले चाहिँ हाम्रो एन्सर कति भयो 3 को चाहिँ एन्सर भयो भनेर हामीले बुझ्न सक्छौँ है त।
ल त्यसो हामी अर्कोमा पनि जाउँ, के छ एकचोटि हेरौँ है त। ल पिक्चर राम्ररी हेर्ने है। ल तिनमा एकचोटि हेरौँ। तिनले भन्छ थम छिर्मने दिएको प्रश्नमा थपसिप्स्यो जवाब दिनुहोस्, यो प्रश्नमा जवाब दिनुहोस् भन्छ। थम थनवा भनेको दिएको शब्दलेसँग ख्वाङ्गिने भनेको सम्बन्ध भएको, यो शब्दलेसँग सम्बन्ध भएको खसुन कुरा चाहिँ वसिमिका के हो भन्छ। दिएको शब्दलेसँग सम्बन्ध भएको कुरा चाहिँ के हो भन्छ। त्यसमा हेरौँ छङ्नी हादा भनेको व्यवस्थापन गर्नु, के गर्नु? व्यवस्थापन गर्नु, व्यवस्थापन गर्नु भन्ने अर्थ लाग्यो यसले चाहिँ। छिउदा भनेको हटाउनु पनि हुन्छ, मेट्नु पनि हुन्छ है, सफा गर्नु पनि हुन्छ है। ल सफा गर्नु अथवा मेट्नु अथवा हटाउनु पनि हुनु भएन, हटाउनु पनि हुन्छ। नेम्सेका सिमादा भन्छ गन्ध के हुन्छ, गन्ध के हुनु? कडा हुनु, गन्ध कडा हुनु। अर्को आङमाङ्गिदा भन्छ लथालिङ्ग हुनु होइन, गन्जगोल तरिकाले राख्नु, लथालिङ्ग हुनु भन्ने अर्थ लाग्छ। जताततै अलपत्र होइन, गन्जगोल फाल्नु भन्ने अर्थ लाग्यो। ल अझ हेरौँ छङ्निहादा व्यवस्थापन गर्नु, छिउदा हटाउनु वा सफा गर्नु वा मेट्नु, नेम्सेगा नादा गन्ध कडाउनु अथवा कडा हुनु, आङमाङ्गिदा भनेको त लथालिङ्ग हुनु भन्नेसँग सम्बन्धित के छ हेरौँ। वन्ज्याङ भनेको पनि के हो अरे? वातावरण हो, वातावरण हो अरे। अब नेङजङ छङ्गो भनेको त हल्का चिसो है, चाहिँ थोरै चिसो है, हल्का चिसो। यो चाहिँ माइनसमा जाँदैन है, माइनसमा चाहिँ के हुन्छ, डिप फ्रिजमा चाहिँ चिसो हुन्छ धेरै नै, आइस हुन्छ। यो चाहिँ हामीले फ्रिजमा कुनै पनि चिजहरू जस्तै सागसब्जी कुनमा राख्छ हामी, नेङजङ छङ्गोमा राख्नुपर्छ होइन। नेङदोङ छङ्गो भन्दा डिप फ्रिज हो, एकदमै चिसो है। ल डिप फ्रिज भनेर लेख्दा हुन्छ, डिप फ्रिज भयो। अर्को फुनुकी भनेको वातावरण हो अरे, के अरे वातावरण भनेको छ। यो चाहिँ मान्छेले गर्ने व्यवहारलाई वातावरण भनेर भनिन्छ है। वातावरण त वातावरण हो। अब के हो त अब त्यसो भए मानवबाट गरिने व्यवहार भन्दा भयो। ल जस्तै साथीले माया गर्ने, कम्पनीको क्याप्टेनजीले माया गर्नु, यताउता भए चाहिँ फुनुकीमा पर्ने भयो फेरि होइन। अथवा साथीले बर्थडे के त छेङ्गे छ भनेको चाहिँ बर्थडेले मिलाएर तपाईँले के त सँगै बाहिर खाना खाने भनेर हामीले पढिसकेका छौँ, त्यो भए चाहिँ त्यो हुन्छ। अब यहाँ के त डिफ्रिजको कुरो भयो, यो हल्का चिसो कुरो भयो, त्यसो वातावरण भनेपछि के चाहिँ हो त त्यसो भए भन्नुहोस् त। अब छिउदा पनि रहेछ, वान्ज्याङ पनि रहेछ, त्यसमा के चाहिँ होला त अब? ल गन्ध कडाउनु होइन, गन्ध कडाउनु, लथालिङ्ग हुनु होइन, हटाउनु भनेपछि अब छङ्ने त व्यवस्थापन गर्नु भनेपछि अब फुनुकी त मान्छेले गरिने व्यवहारलाई भनिन्छ। अब चिसो दुईवटा त हुँदै भएन झन् होइन। त्यसको एन्सर कति छ? वान्ज्याङ भनेको वातावरणसँग सम्बन्धित कुरा रहेछ है। ल जस्तो कस्तो हुन्छ भने छङ्ने त व्यवस्थापन गरेको हुनु, चिटिक्क भएको छ, तपाईँ गाउँले मिलाएको छ, छिउ त हटाएको छ, चट्ट त्यो फोहोरलाई हटाएर लगेको छ, त्यो सफा छ, चट्ट परेको भन्न खोजा है। र छङ्ने त व्यवस्थापन गरेको छ, तपाईँ जाने बेलामा चट्ट मिलाएर राखेको छ, ल कति मजाले मिलाएर राखेको अवस्था छ। अनि फेरि अर्को छिउ त हटाएको अवस्था पनि छ, यहाँ चाहिँ गोबर अथवा कुनै पनि फोहोर थियो अब फादकमा भुइँमा, यो हटाएको रहेछ छिउ त। नेम्सेको सीमा त गन्ध पनि कडा आइराख्नु, गन्ध कडाउनु। अब अङमाङ्गे त लथा लिङ्ग सामान गन्जा गोल छ जताततै अल्पत्र फालेछ भने के त्यसो भए के त वान्ज्याङ भनेको त यो चाहिँ मान्छेले गरेको नभइकन अटोमेटिक रूपमा हुँदै जानु। जस्तै काम गर्दै क्रममा चाहिँ जहिले पनि चिटिक्क होला भन्ने छैन नि त, बिस्तारै हामीले चिटिक्क बनाउने हो। पहिले त सामानहरू के त गन्जगोल नै हुन्छ कि कुनै फोहोर त्यहाँ झरेको हुन्छ, पछि सफा गर्ने हो नि त होइन। हो त्यही भएर के भयो वान्ज्याङ चाहिँ हाम्रो एन्सर भयो है त। ल त्यसो भए चारमा पनि एकचोटि हामी हेर्न सक्छौँ। चारले के भन्छ हेरौँ, थम थनवा भनेको चाहिँ दिएको शब्दोलीसँग फिसुथन मारुन उस्तै कुरा चाहिँ मुवासिमिका के हो भन्छ होइन। उस्तै भनेपछि सिमिलर भनेको है। ल उस्तै कुरा चाहिँ के हो भन्छ, उस्तै कुरा के हो त, योसँग मिल्दोजुल्दो कुरा भनेको है। ल इपको खादा भनेको के हो त, भित्र्याउनु, कुनै पनि सामानहरू आउनु भित्राउनु अथवा सामानहरू तपाईँले घरभित्र ल्याउनु भन्ने अर्थ लाग्यो। छङ्निहादा भनेको छ व्यवस्थापन गर्नु रे है, व्यवस्थापन गर्नु भन्ने अर्थ लाग्यो। युजिहादा भनेको कायम राख्नु, कायम राख्नु। छजङहादा भनेको सेभ गर्नु अथवा के अरे भण्डारण गर्नु है, के भन्छ अब भण्डारण गर्नु भन्ने अर्थ लाग्यो। यसको फिसुनमाल अब हेरौँ, फोगोन हादा भनेको त भण्डारण नै हो, भण्डारण गर्नु, यो चाहिँ सामान भण्डारण गर्नुभयो होइन। त्यसो भए के चाहिँ हो त अब तपाईँको उस्तै कुरा भनेको छ, भण्डारणको त अब भित्र्याउनु त मिलेन, व्यवस्थापन गर्नु पनि मिलेन, कायम राख्नु त अब तापक्रमहरू कायम राख्नु हो। त्यसो भए के हो त अब? त्यसो भए के त छजङ खादा र के रहेछ त्यसो भए फोगन खादा चाहिँ सेभ गर्नु अथवा भण्डारण गर्नु भन्ने अर्थ लाग्दो रहेछ। ल एन्सर कति रहेछ त्यसो भए अहिले चाहिँ 4को एन्सर हुँदो रहेछ भन्ने कुरो बुझौँ है त। ल ल 5मा एकचोटि हेर्नु होला, यो तपाईँले पढिसक्नु भयो होला, हेरौँ। थाम नियमगा भनेको चाहिँ दिएको विषयसँग ख्वान्ज्यानुन सम्बन्ध भएको खरिमुल चित्रलाई खोरसेप्सियो छान्नुहोस्। ल दिएको विषयसँग सम्बन्ध भएको चित्रलाई छान्नुहोस् भन्छ। भनेपछि यो चारवटा पिक्चर एकचोटि हेर्नुहोस् त, के चाहिँ हो त चारवटा पिक्चर भन्दाखेरि के होला त अब? ल त्यसो अब यसलाई हामीले के भनेको थियौँ भन्नुहोस् त अब? खकप्ता भनेको नजिक हुनु भनेको होइन, खकप्ता भनेको नजिक हुनु, साथीसँग नजिक हुनु हो, यो नजिक हुनु भन्ने अर्थ लाग्छ। यो त छिनदा भनेको रे घनिष्ठ हुनु भनेर पढाएको थिएँ है, घनिष्ठ हुनु भन्ने अर्थ थियो है। यहाँ चाहिँ त अब छङ्न हादा भनेको रे अब प्रोत्साहन दिनु होइन, ल प्रोत्साहन दिनु अथवा हौसला दिनु भन्दैन हुन्छ है, हौसला दिनु भन्दैन, ल हौसला दिनु। यो के छ अब? सरो उहे छुदा, एक आपसमा बुझिदिनु, के अरे एक आपसमा साथी कुरा तपाईँले बुझिदिनु होइन, साथीले तपाईँले बुझिदिनु भन्ने अर्थ लाग्छ होइन। त्यसरी पढाएको थियो भने हाम्रो अब एन्सर चाहिँ के हुनसक्छ एकचोटि हेरौँ त अब। हो सरो उहे जुदा भनेको त एक आपसमा के गर्नु, एक आपसमा के अरे बुझिदिनु, साथीको पिर मर्कहरू होइन बुझिदिनु, तपाईँको सुख दुःख साथीले बुझिदिनु। ल त्यसो अब हेरौँ, छौई भनेको चाहिँ उरीको नोफेमाल, उरी भनेको हाम्रो हो, अब ठुलो मान्छेको अगाडि उरी नभनिकन छाउई भन्ने, छाउई भनेको त हाम्रो हो। फन्जाङनिम के छ भने क्याप्टेनजीले, लिडरले भनेको है, क्याप्टेनजीले त्यतिखेर भने चाहिँ कहिलेकाहीँ चाहिँ फेसा छिकवन भनेको कम्पनीको होइन, त्यतिखेर भनेको कहिलेकाहीँ फेसा भनेको कम्पनीको, छिकवन भनेको स्टाफ, स्टाफलाई, स्टाफहरूलाई रहेछ है, थुल भनेको कम्पनीको स्टाफहरूलाई ख्यङ्नाहे छुसिप्सियो भनेको चाहिँ के त प्रोत्साहन गरिदिनुहोस्, होस् पनि हुन्छ, प्रोत्साहन गरिदिनुहुन्छ पनि हुन्छ है। ल प्रोत्साहन गरिदिनुहुन्छ भनौँ न, अब गरिदिनुहुन्छ, कहिलेकाहीँ चाहिँ प्रोत्साहन गर्नुहुन्छ अथवा हौसला दिनुहुन्छ, ठिक छ भाइ राम्रो काम गर्यो भन्नुहुन्छ अरे। भनेपछि के चाहिँ हो त एन्सर? हो त्यसो भए अब एक यहाँ लेखिरहेछ, यस्तो एक गरौँ, दुई गरौँ, यहाँ तिन गरौँ, यो चार गरौँ। ल एन्सर कुन रहेछ भन्नुहोस् त्यसो भए, एन्सर कुन भयो? हो के रहेछ फेरि हौसला दिन्छ भने चाहिँ कुन रहेछ त? तिनको एन्सर रहेछ। यो चाहिँ एक आपसमा बुझिदिनु भन्ने अर्थ लाग्छ। ल केही गाह्रो छ त? छैन है। ल त्यसो भए अब हामी जान्छौँ छतिर हेरौँ। ल अन्डरलाइन गरेको भाग पनि अन्डरलाइन पनि गरेको छ, रङ पनि रहन्छ, हेरौँ है। त्यसो भए अब थमचुङ भनेको चाहिँ दिएको मध्ये मिछुलसिन भनेको अन्डरलाइन गरेको फुबुनी भागमा है। र यो दिएको मध्ये अन्डरलाइन गरेको भागमा मानुन गसुल भनेको मिल्ने कुरालाई खोरसेक्सियो छान्नुहोस् भन्छ है। ल एकचोटि हेरौँ, अब अन्डरलाइन गरेको रहन्छ, अब यहाँ आफैले अन्डरलाइन गर्ने, यस्तो अन्डरलाइन यो होला, अरू चाहिँ अन्डरलाइन गरेको होला। अर्कोमा हेरौँ, अर्कोमा के छ? ल हेरौँ त्यसो अन्डरलाइन गरेको भागमा के के कुराहरू मिल्दो रहेछ होइन। ल एकले भन्छ थोसेक छगबी भनेको कलरको काम अथवा रङको काम भनेको है, के अरे रङको काम, रङको काम। कुन्दन हुए भनेको सकिएपछि है। ल रङको काम के अरे सकिएपछि, छङमुनुल भनेको झ्याललाई, झ्याललाई भनेको है। यर नोसुम्दा भनेको खोलेर राखे अथवा खुल्लै राखे अथवा यी भन्ने अर्थ लाग्छ है, खुली राखे, खुली राखे भन्छ। अब मिलेको मिलेन एकचोटि हेर्नुहोस् त यसमा, यर त नुवासुम्दा त मिलेछ, यहाँ चाहिँ यति चाहिँ मिल्यो। अब या र या नमिलेको रहेछ, हेर्नुहोस् त। अब यल्दा भने खोल्नु, यल्दा भने खोल्नु। अब यहाँ त ओ र आ आयो भने चाहिँ आ भनेको थियो, ओ र आ आयो भने चाहिँ आ भनेर हुन्थ्यो। अब के हुन्थ्यो? नोत्था हुन्थ्यो होइन। अब त्यसमा यहाँ त य आयो भने चाहिँ कुन आउँथ्यो फेरि? अ अ अनि फाछीमा इ अनि डट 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 गरेको चाहिँ यो चाहिँ यहाँ हुन्थ्यो, अ नोत्था हुन्थ्यो। त्यसमा के हुनुपर्थ्यो? य र भने चाहिँ मिल्थ्यो, य र नसयो भन्ने मिल्थ्यो नि होइन, अथवा नसुन्दा खुल्लै राखेँ भने चाहिँ मिल्थ्यो फेरि। त्यसमा यसमा चाहिँ यो अ आउनु पर्ने, या त य र भयो है, यारा भयो, यरा। त्यही भएर एन्सर के हो त? यो चाहिँ नमिल्ने भयो। ग्रामरमा एकदमै हेर्ने। दुईले भन्छ छनुन भनेको म चाहिँ, यी छेगोल यो किताब चाहिँ सागो सिफा हमनिदा। छनुन भनेको आफू फर्स्ट पर्सन हो नि त, प्रथम व्यक्ति, फर्स्ट पर्सन हो है। ल फर्स्ट पर्सनलाई के लाग्छ भनेको थियो? हो, फर्स्ट पर्सनलाई चाहिँ के हुन्थ्यो? सिप सुप्निदा मात्रै हुन्थ्यो। अब अ हाप्निदा चाहिँ कसलाई आउँछ? थर्ड पर्सनलाई मात्रै हुन्छ भनेको थियो है। यो चाहिँ कसलाई? थर्ड पर्सनले हुन्थ्यो, थर्ड पर्सनलाई मात्रै भनेको थियो, थर्ड पर्सनले हुन्थ्यो अ हाप्निदा त। आफूले त कहिले पनि अ हाप्निदा लाग्दैन नि त, सिप सुप्निदा। छनुन यी छेगुल सागो सिप सुप्निदा भन्ने मिल्थ्यो। सिपमा के आउँथ्यो सिधै? सुप्निदा, अथवा के हुन्थ्यो फेरि? सिफायो, ए सिफायो, यसो भए त हुन्थ्यो होइन। त्यसमा अब फर्स्ट पर्सन भनेको आफू हो, त्यही भएर एन्सर चाहिँ यो पनि मिलेन। अर्कोमा थारा सिनु भनेको थाराजी चाहिँ पाल्ली छिटो हेसा ए खागो सिप सुम्निदा। तारा भनेको थर्ड पर्सन हो नि, को अरे? थर्ड पर्सन हो। थर्ड पर्सनले के लाग्छ भनेको थियो हामीले? अ हादा लाग्थ्यो होइन। अब यहाँ चाहिँ ताराजी चाहिँ छिटो कम्पनीमा जान चाहन्छ। अब खागो सिप सुन्दा आफूले मात्र लाग्ने हो नि त। त्यसो भए अब यो के हो त? यो पनि के हो त? मिलेन। फेरि खागो सिफ हमनिदा भन्दा मिल्थ्यो नि त थर्ड पर्सनलाई। के हुनु पर्थ्यो? खागो यो अ आउँछ क्या, सिफ हमनिदा लेख्ने हुन्छ। खागो सिफ हे हो भए पनि मिल्थ्यो फेरि, खागो सिफ हे हो। यो चाहिँ थर्ड पर्सन हो, तारा भन्दा आफू होइन है, त्यही भएर यो पनि मिलेन छ। ल अझै चाहिँ सिनो भनेको अझै चाहिँ मेउन भनेको पिरो है, पिरो। हुम्सिकुल भनेको खाना चाहिँ छोवा हाम्निदा मन हो, थर्ड पर्सन हो नि त होइन, अ हादा आउँछ है, छोवा हाम्निदा भनेको मन पराउँछ अरे। ल त्यसो भए अझै चाहिँ जिल्ला चाहिँ पिरो खाना मन पराउँछ भने चाहिँ एन्सर कति रहेछ? 4को एन्सर हुँदो रहेछ भनेर हामीले बुझ्न सक्यौँ है। ल ग्रामरमा एकदमै राम्रो हेर्नु होला है। ल अहिले तपाईँको मिछुल जिनमा चाहिँ नयाँ कोर्सको अनुसार चाहिँ तपाईँले एकदमै राम्ररी गर्दा ग्रामर मिल्छ कि मिल्दैन हेर्नु पऱ्यो है त। ल तपाईँ स्क्रिनसट गर्ने, नबुझेको कुराहरू के कमेन्ट गर्नु पनि सक्नुहुनेछ, ग्रामरमा राम्ररी हेर्नु होला है तपाईँले। ल ल सातमा हेरौँ, अब सातमा के छ क्वेसन भन्ने कुरा होइन। सातले भन्छ थम थनाए भनेको दिएको शब्दले, यो उही चाहिँ उही हो तर पछाडि भने ए हुन्छ है। ल थम भनेको दिएको, थनाए भनेको शब्दले, दिएको शब्दले, फान्दे भनेको विपरीत, विपरीत अथवा उल्टो भनेको है। ल उल्टो कुरा चाहिँ के हो भन्छ होइन, विपरीत कुरा के हो त भन्ने कुरा भयो। सोने भनेको त क्षति अथवा घाटा हो होइन, क्षति घाटा। ल त्यसमा यसको विपरीत कुरा हेरौँ, फुजो घाटा छ, इगिक छ होइन, सिल्फे छ, सङ्गोङ छ। के हो भन्नुहोस् त्यसमा एन्सर भन्नुहोस् त एकचोटि तपाईँले पहिला, तपाईँको एन्सर कुन हो भन्नु त? ल भन्दै गर्नु है। सङ्गोङ भनेको सफल हुनु, सफल मात्रै छ ल, हाता छैन सफल। सिल्फे भनेको त असफल भनौँ न, असफल हुनु। इगिक भनेको नाफा, प्रफिट भनेको है। फुचो खाँदा अभाव हुनु। ल एन्सर के रहेछ त्यसो? अब उल्टो भनेको छैन होइन, यो के हो त क्षति अथवा घाटाको उल्टो के हुन्छ त? अब सफल त भएन होला, सफल र असफल दुइटा चाहिँ सेम हो फेरि, असफलको सफल, सफलको असफल। नाफा र अभाव हुनुमा कमी हुनु अथवा अपुग हुनु पनि हुन्छ, अपुग हुनु अथवा कमी हुनु भन्ने पनि हुन्छ है। ल नपुग्नु भन्ने अर्थ लाग्छ। त्यसो क्षतिको के हो त्यसो? अब सिधै के भयो त? नाफा हुनु। एन्सर कति रहेछ अहिले चाहिँ? 2को एन्सर रहेछ हो, तपाईँको मिलेछ। ल त्यसरी मिलाउनु पऱ्यो है। ल त्यस्तै गरेर हामी 8मा पनि जान्छौँ। 8मा के चाहिँ हो त होइन? 8मा छ फिङखाने भने चाहिँ खाली ठाउँमा, थुरगाल भनेको जाने हो छिर्ने, खजाङ हलमाजौँ सबैले मिल्ने, खसुल कुरालाई खोरसिप्स्यो छान्नुहोस् भनेको है। अब के लेख्ने यहाँ चाहिँ खाली ठाउँमा भने खाली ठाउँमा अनि सबैभन्दा भनेको रहेछ आल्दा भनेको थाहा हुनु हो, थाहा भएको मिल्ने कुरा भन्दै हुन्छ है। के भन्ने अब? थाहा भएको मिल्ने कुरालाई के गर्नुहोस् रे? छान्नुहोस् भनेको छ। ल, तपाईँले थाहा भएको मिल्ने कुरा छान्नुहोस् भनेको छ। हो, फिङखाने भनेको खाली ठाउँमा थोरगाल भनेको जाने वा छिर्ने, खाजाङ भनेको सबैभन्दा, अलमाजु गोसोल मिल्ने कुरालाई खोरसिप्सियो छान्नुहोस्। इबन्चु भनेको रे यो हप्ता भनेको यो आउनेवाला हप्ता शनिबारमा चाहिँ छिङ्गु छिबुल भनेको साथी घर डट डट खल्कयो जानेछु, फ्युचर टेन्स है, अथवा जाउँला नि है, जानेछु है, यस्तो। त्यसो भएर इबन्चु भनेको यो हप्ता, थोइल भनेको शनिबार, यो हप्ताको शनिबार आउनेवाला शनिबार चाहिँ छिङ्गु छिबुल भनेको साथी घर डट डट जानेछु भनेको। खुग्याङ हेछ भनेको छ, खुग्याङ हर्याको भनेको छ, खुग्याङ हरा भनेको छ, खुग्याङ हगो भनेको छ। एन्सर भन्नुहोस् त कुन चाहिँ हो तपाईँको? ल हो, ग्रामरमा तपाईँले एकदमै हेर्नुपर्ने हुन्छ है, ग्रामर चाहिँ मजाले बनाउनु होला, बलियो बनाउनु होला है ग्रामर चाहिँ तपाईँलाई। ल कुन चाहिँ भयो एन्सर छिटो भन्नुहोस् त, तपाईँ कुन चाहिँ हो ल भन्नु। एन्सर कुन हो? ल खुग्याङ हेस अवलोकन गरेर खुग्याङ हारेको अवलोकन गर्ने विचारले, त्यसो अवलोकन के छ, खुग्याङ हारा भन्दा अवलोकन गर्नको लागि, अर्को खुग्याङ हागो भनेको अवलोकन गर्छु अनि। ल कुन चाहिँ हुने भयो सर एकचोटि पत्ता लगाउनुहोस् त, के गाह्रो छ र? हो, त्यसो यो आउने हप्तामा चाहिँ शनिबार, यो आउने हप्ताको शनिबार चाहिँ साथीको घर डट डट खालके भनेको जानेछु भनेको छ। जस्तै जानु आउनु धाउनुको अगाडि हामीले के आउँछ भनेको थियो याद छ? हो, के भन्यो? खादा ओदा थानिदा। के भनेको थियो? खादा ओदा थानिदाको अगाडि के लाग्छ भनेको थियो? हो, जानु आउनु धाउनु। के थियो रे? जानु आउनु धाउनुको अगाडि के भनेको थियो? हो, त्यो सम्झिनु पर्यो। के हुन्छ त्यसो भए? हो, र र उराको आउँछ भनेको थियो। थाछिम भाइमा उरा नत्र के अरे र। हो, यो तिनवटा सेन्टेन्सको अगाडि जहिले पनि र र उरा आउँछ भनेको थियो। यी जानेछु भनेपछि जानु त आयो नि त, होइन? त्यसो अब के भन्नु त्यसो अब अवलोकन गरेर अवलोकन गर्ने विचारले यो र र उरा नभए त मिल्न सक्थ्यो, तर यसमा चाहिँ के त जहिले पनि आउनु जानु धाउनु नै हुनुपर्छ। यसमा चाहिँ के त बसिरहेको भन्दा मिल्छ, अवलोकन गर्ने विचारले बसिरहेको भन्दा पनि मिल्छ, यसमा बसिरहेको भन्नु मिल्दैन, जहिले पनि र र उराको पछाडि आउनु जानु धाउनु। अब जानेछु भने चाहिँ यसको अझ उत्तम एन्सर चाहिँ कति रहेछ? 3 को रहेछ। यदि यो नभए यो पनि हुनसक्छ है, खुक्याङ हरियाको भने चाहिँ कि अवलोकन गर्ने विचारले जानेछु भन्दा पनि हुन्छ। अब यहाँ त गरेर गर्छु अनि दुईवटा काम आउनु पऱ्यो, एउटा अवलोकन गर्ने त्यसपछि बजार जाने, यस्तो कुराहरू आएको चाहिँ एन्सर चाहिँ कतिको हुनसक्थ्यो? 4 को हुनसक्थ्यो। भनेपछि एन्सर कति रहेछ अहिले चाहिँ? कति रहेछ? गुड, कति? 3। ल 9मा पनि हेरौँ त्यसो भए। अब युसुफ सिनुन भनेको युसुफजीको छिङ्गु छरम हो, युसुफजी चाहिँ साथी जस्तै हुन्छ है। युसुफजी चाहिँ के छ अरे? साथी जस्तै। थालिल सब सुन्दा भनेको दौडन सक्दैन अरे, दौडन के अरे सक्दैन भन्छ। ल त्यसै युसुफजी चाहिँ साथी जस्तै दौडिन सकिँदैन। आछिमेन बिहान चाहिँ हैन, बिहान चाहिँ छिङ्गुबोधा भनेको साथीभन्दा भनेको है, साथीभन्दा चोम इल्चिक भनेको अलि चाँडै भनेको है, अलि चाँडै। इरानासा उठेर, अलि चाँडै उठेर थालिमिदा दौडन्छ अरे, के अरे दौडन्छ। ल युसुफ सिनु युसुफजी चाहिँ छिङ्गु छरम साथी जस्तै थालिल अप्सन्दा दौडिन सकिँदैन। आछिमेन बिहान चाहिँ आछिमे बिहान छिङ्गुबदा साथीभन्दा चौमिल्चिक भनेको अलि चाँडै इरानासा उठेर थालिमिदा दौडिन्छ भन्छ। एन्सर भन्नुहोस् के हो? खुरेछ, खुरन्दे, खुरीको, खुरम। ल भन्नुहोस् के हुन्छ एन्सर पत्ता लगाउनु छिटो।
कुन रहेछ? ल तपाईँको एन्सर कुन हो भन्नु? हो, युसुफजी चाहिँ साथी जस्तै गरी दौडिन सकिँदैन, त्यसो भए उसो भए बिहान चाहिँ साथीभन्दा चाँडै उठेर दौडिन्छ। अनि भन्ने कुरो भएन, अनि चाहिँ दुईवटा काम सकेपछि एउटा के हो, दौडिन्छ अनि आएर नुहाउँछ, नुहाउँछ अनि खाना खान्छ, खाना खान्छ अनि कम्पनीमा जान्छ, खुदीको दुईवटा काम। खुरन्तेले चाहिँ के आउँछ भने विषयवस्तु के चेन्ज हुने बेलामा, अब यो साथी चाहिँ विषयवस्तु चेन्ज हुने बेला खुरन्ते भन्ने हुन्छ। यो मान्छे चाहिँ किन चाहिँ चाँडै उठ्छ त भन्यो भने कारण आयो कि आएन? आयो नि। हो, बिहान चाहिँ यो साथी चाहिँ यो बिहान चाहिँ साथीभन्दा अलि चाँडै उठ्नु कारण के रहेछ भन्दाखेरि के त ऊ चाहिँ दौडिन सक्दैन, त्यसको कारण आयो भने के भयो त्यसो भए एन्सर रहेछ। ल मिलेछ तपाईँको एन्सर? हो, त्यसो भए राम्रो मिलेको भए तपाईँले लगभग बुझ्नु भएको रहेछ यो खुरम खुरन्ते होइन, यसको कुरा चाहिँ एकदमै थाहा हुनुपर्छ है, ख्याल हुनुपर्छ है त। ल 10मा हेर त्यसो भए अब 회사에는 भनेको कम्पनीमा चाहिँ के अरे कम्पनीमा चाहिँ 휴게실에는 भनेको आराम कक्षा, आराम के अरे कक्षा अथवा नआनाले चाहिँ अथवा त्यसो खुम्ने सिक्ताङ भनेको चाहिँ भित्री क्यान्टिन भन्दा हुन्छ है, भित्री क्यान्टिन अथवा भित्री रेस्टुरेन्ट भन्दै भयो होइन, भित्र क्यान्टिन। अरूमा छेरेक थनजङसिल भनेको त जिम हल भनिदिनुहुन्छ, कुनै पनि के त एक्सर्साइज गर्ने ठाउँ हो, अब जिम हल भन्दैन ल, जिम हल अथवा एक्सर्साइज गर्ने ठाउँ भनेको है। थुङ भनेको आदि सायङ हालतिनु प्रयोग गर्ने बेलामा चाहिँ जिम हलहरू अनि आराम कक्षाहरू होइन यो प्रयोग गर्ने बेलामा चाहिँ थरुन सारामेगे भनेको चाहिँ अर्को मान्छेलाई भनेको है, अर्को मान्छे दुल भनेको अरूलाई रहेछ, मान्छे अरूलाई अर्को मान्छेहरूलाई। त्यसो फुल्के खामुल भनेको त असहज, असहज अथवा अप्ठ्यारो भनिदिनुहुन्छ होला, बाधा भनिदिनु भयो, बाधा। डट डट छ छुई हे आम्रिदा भनेको सावधानी, छुई भनेको सावधानी, सावधानी हे आम्रिदा गर्नुपर्छ, सावधानी गर्नुपर्छ भन्छ। अरूलाई के हुनसक्छ अरे बाधाहरू हुनसक्छ भनेको छ है। एकचोटि हेरौँ, हेसाइनोन कम्पनी चाहिँ 휴게실이라 भनेको आराम कक्षा, तपाईँहरू आरामसँग आराम गर्ने टिभीहरू हेर्ने कक्षा अथवा खुने सिक्ताङ भनेको भित्री क्यान्टिन है, भित्रीको रेस्टुरेन्ट भनिदिनुहुन्छ, कम्पनीभित्र भएको रेस्टुरेन्टलाई चाहिँ खुने सिक्ताङ भन्नुपर्छ। अर्कोमा छेल्याक थानछिल भनेको चाहिँ जिम हल अथवा एक्सर्साइज गर्ने फिटनेस रुम भनिदिनुहुन्छ है, फिटनेस रुम। थुङ भनेको आदि सायङ हलतिर प्रयोग गर्ने बेलामा चाहिँ तरुण सारामेगे अर्को मान्छेलाई फुल्के खामुल भन्नु असहज अथवा बाधा चाहिँ डट छ छुई हेर्ने सावधानी गर्नुपर्छ। एन्सर भन्नुहोस् कुन हो चारमा, छिटो भन्नुहोस् त। ल छुदो रोग, छुजी आन्दो रोग, छासी हादो रोग, छाजी हाजी आन्दो रोग। ल एन्सर पत्ता लगाउनु छिटो, ल छिटो पत्ता लगाउनुहोस्। ल के चाहिँ रहेछ त्यसमा एन्सर चाहिँ मिल्यो तपाईँको? हो। त्यसमा अब कम्पनीमा चाहिँ के त आराम कक्ष अथवा भित्रीको क्यान्टिन अनि के त जिम हल अथवा फिटनेस रुम भन्दैन है, फिटनेस रुम भनिदिनुहुन्छ के अरे फिटनेस कोठा भन्दा नि भयो, फिटनेस कोठा। थुङ भनेको आदि सायङ हलतिर प्रयोग गर्ने बेलामा चाहिँ थरुन सारामेगे अर्को मान्छेहरूलाई चाहिँ फुल्के खामल असहज र सावधानी गर्नुपर्छ। अरूले सहज दिने गरी, अरूले सहज नदिने गरी। मिलेछ एन्सर? हो, एन्सर कति रहेछ? अरूले सहज अथवा अप्ठ्यारो बाधा नदिने गरी, अब ओगट्ने गरी नओगट्ने गरी, ओगट्ने भन्ने कुरा भएन, अरूलाई असहज अथवा अरूलाई के त अप्ठ्यारो नहुने गरी भनेपछि एन्सर चाहिँ कति हुनुपर्थ्यो अब 2 को एन्सर हुँदो रहेछ है त। ल ल हेरौँ 11मा एकदमै पिक्चर चाहिँ यो आएको छ, हेरौँ है, यो एकदमै तपाईँको इम्पोर्टेन्ट छ। अहिले नयाँ बुकमा तपाईँहरूले एकदम राम्ररी हेर्ने, यो सङ्केतहरू चिनेर मात्रै जानु पऱ्यो है, पढ्यो मात्रै भनेर होइन, कतापट्टि फर्केको जो ढोका छ के छ भनेर बुझ्नु पऱ्यो। ल थौम छिर्मने भनेको दिएको प्रश्नमा थपसिफ्यो जवाब दिनुहोस्, यो प्रश्नमा जवाब दिनुहोस् भन्छ। यी फ्योजिनुन भनेको त यो के अरे सङ्केत भन्नुहुन्छ होइन, यो सङ्केत चाहिँ मुसुन थुसिमका हैन कुन अर्थ हो अथवा के अर्थ हो, कुन अर्थ दिन्छ त भनेको है। ल कुन अर्थ हो त भन्ने सोध्यो। अब यहाँ मेन भनेको अब यो यतापट्टि तपाईँले तान्ने हो कि भित्र ठेल्ने जुत्ता के अरे ढोका हो हेर्ने, ठेल्ने ढोका हो कि तान्ने ढोका हेर्नुपर्छ है। ल ठेल्ने ढोका हो कि के अरे तान्ने ढोका हो, तपाईँले चाहिँ बुझ्नु चाहिँ पर्यो है। ल अब तान्ने भनेपछि तपाईँले यसो बुझ्नुहोस्। अब यहाँ ठ्याक्क बस्ने, यहाँ तपाईँको दाहिने हात छ, के छ अरे दाहिने हात। ल दाहिने हातलाई ल राइट ह्यान्ड भन्नु पर्यो, राइट ह्यान्ड यता छ। अब यहाँ चाहिँ यल ह्यान्ड भनेको लेफ्ट ह्यान्ड छ, यसरी बुझ्ने। यो चाहिँ राइट ह्यान्डमा पर्यो, यतापट्टि तान्ने भए चाहिँ राइट ह्यान्डतिर बुझ्नु होला, यतापट्टि भए त लेफ्ट ह्यान्डतिर भन्ने बुझ्नु होला। ल कुन चाहिँ हातले तान्ने त अब लेफ्ट ह्यान्ड र राइट ह्यान्ड दुईवटा रहेछ, तपाईँले कुन चाहिँले तान्ने त अब त्यसमा भर पर्ने भयो। ल त्यसमा भर पर्ने भयो भन्नुहोस् त हो। अब तपाईँको यो ढोका चाहिँ यतापट्टि खुल्ने भए चाहिँ फेरि लेफ्ट ह्यान्ड हुन्थ्यो नि त, यल भनेको लेफ्ट ह्यान्ड होइन, लेफ्ट ह्यान्ड अथवा देब्रे हात। अब यो राइट ह्यान्ड भएपछि दाहिने हातले तान्ने रहेछ, भित्र ठेल्ने भए त भित्रतिर, भित्र यस्तोतिर एरो, भित्रतिर एरो जान्छ है, एकदम हेर्नु होला। भनेपछि यो ढोका चाहिँ के छ त्यसमा अब हामीले के त यल भने लेफ्ट ह्यान्डतिर तान्ने चाहिँ होइन रहेछ कि राइट ह्यान्डले तान्ने रहेछ। हातले कुन तान्ने भन्ने हुन्छ है, कुन हातले तान्ने भन्ने कुरा। अब तपाईँ बिचमा उभिनु भयो, अब तपाईँको देब्रे हाततिर पर्छ कि दाहिने हाततिर पर्ने भयो, तपाईँ यहाँ हुनुहुन्छ बिचमा, यसरी हेर्नुपर्छ है। अब चाहिँ ल यसरी पर्ने भयो। त्यसो भए अब हामीले के त राइट ह्यान्डबाट रहेछ नि होइन, त्यसमा के भन्नु पऱ्यो राइट ह्यान्ड। यसको मतलब के हो त अब दाहिने हात, दाहिने हातले तान्नेवाला रहेछ। ताङ्गी त भनेको तान्ने भनेको है, दाहिने हातले तान्ने रहेछ। अब चाहिँ हामी यतापट्टि पढौँ त्यसपछि। ल ओरुन चौरो ताङ्गीमान भनेको दाहिनेतिर, दाहिनेतिर, दाहिनेतिर ताङ्गीमान भनेको तान्यो भने, तान्यो भने यल्लिनु भनेको खुल्ने ढोका भन्छ होइन, खुल्ने ढोका भनेको छ यसले चाहिँ। यसमा देब्रेतिर अथवा बायाँ भन्दै हुन्छ, बायाँ र देब्रे एउटा है। ल बायाँतिर त्यसमा के हो तान्यो भने के छ खुल्ने ढोका भनेर भन्यो। वैन्चोक र मिल्नेमान भनेको चाहिँ देब्रेतिर धकेल्यो भने, यो चाहिँ सार्ने हो, स्लाइडवाला ढोका थियो नि हो। अब देब्रेतिर के हो त यसलाई स्लाइड गर्यो भने अथवा धकेल्यो भने, देब्रेतिर के भन्नुभयो धकेल्यो भने खुल्ने ढोका अरे होइन, खुल्ने ढोका भनेको छ। यो स्लाइडवाला हुन्छ, सार्ने के यता गरेर गरेर सार्ने हुन्छ, त्यो सार्नेवाला। यहाँ चाहिँ फेरि दाहिनेतिर हो है, के छ दाहिनेतिर मिल्दा भनेको धकेल्नु, ठेल्नु पनि हुन्छ, ठेल्यो भने भन्दा नि हुन्छ, धकेल्यो भने भन्दा नि हुन्छ। धकेल्यो भने अथवा ठेल्यो भने चाहिँ खुल्ने ढोका भनेको रहेछ। ल अब धकेल्नेको चाहिँ यस्तो हुँदैन, धकेल्नेको चाहिँ कस्तो हुन्छ भने यस्तै सिधै यस्तो एरो देखाएको हुन्छ है, यस्तो खालको ढोका हुन्छ है। अनि एउटा यहाँ हुन्छ, अनि यहाँ यस्तो दिएको हुन्छ यता धकेल्दा हुने, अनि यस्तो भए चाहिँ यता धकेल्दा हुने हुन्छ क्या है, यस्तो खालको दुईतर्फको कता हो त्यतै होइन। भनेपछि यो धकेल्ने त पक्कै होइन, किनभने त तान्ने हो बाहिर स्वाट्टै यहाँबाट बाहिर आइरहेछ, त्यसको एन्सर चाहिँ यो के त मिलेन। होइन्चोक भने चाहिँ अब देब्रेतिर तान्यो भने भन्ने होइन, देब्रे हात यहाँ परेन, यहाँ बिचमा उभिएन। अब त्यसपछि हेरेपछि अब एन्सर कति रहेछ त्यसो भए एकको एन्सर रहेछ भन्ने कुरा हामी बुझ्न सक्यौँ होइन। ल एन्सर कति रहेछ अहिले चाहिँ हाम्रो एन्सर चाहिँ कतिको रहेछ, एकको हुँदो रहेछ भन्ने कुरा हामीले बुझ्न सक्छौँ है। ल ल 12 पनि एकचोटि हेरौँ, 12को अलिक सानो गरौँ, यहाँ अट्नुपर्छ होला। ल 12मा चाहिँ थौमुल इल्गो भनेको दिएकोले पढेर माछी आनुन भनेको मिल्ने कि नमिल्ने, नमिल्ने भनेको है, के अरे नमिल्ने। खसुल भनेको कुरालाई जुन जुन मिल्दैन त्यो कुरालाई चाहिँ खोरोसिप्सियो छान्नुहोस्। ल नमिल्ने कुरालाई के अरे छान्नुहोस् भनेको छ है। ल दिएकोलाई पढेर, यो तल दिएकोलाई पढेर के भन्ने अब त्यसो भए दिएकोलाई पढेर भन्ने पहिला पढ्ने होइन। अनि माछी आनुन गसुल भनेको नमिल्ने कुरालाई चाहिँ खोरोसिप्सियो छान्नुहोस् रे। नमिल्ने कुरा हेर्नु है। छिरो सिगान भनेको उपचारको समय, फ्यङ्गिल भनेको सोमबारदेखि कुन बार हो, शुक्रबार हो, सोमबारदेखि शुक्रबार भनेको है। चाहिँ कहिलेकाहीँ के भन्छ छुजुङ राखो त नि त, छुजुङ भनेको के भनेको थियो, यसलाई चाहिँ छुजुङ पनि भन्छ, कहिलेकाहीँ छुजुङ पनि भन्छ है, काम गर्ने दिन हो।
सोमबार फ्यङ्गिल भनेको सोमबार हो, यहाँ फेरि के मङ्गलबार यहीँ रहेछ फेरि। त्यसमा अब फ्यङ्गिल भने काम गर्ने दिनमा चाहिँ कति त 9 बजीदेखि सुरु भएर बेलुकाको 8 बजीसम्म हुँदो रहेछ। यो वरियल भनेको सोमबार हो फेरि, सोमबार चाहिँ अलिक छिटो उपचार गर्दो रहेछ है कुरो बुझ्नु। सोमबार चाहिँ कति बजी 8:30 बजी रहेछ। सोमबार चाहिँ 8:30मा सुरु हुँदो रहेछ फेरि, अलिक छिटो हुँदो रहेछ है उपचार। सिजाङ भनेको सुरु, सोमबार चाहिँ के हो त 8:30मा उपचार सुरु भनेको के अरे उपचार सुरु भन्छ, उपचार सुरु गर्दो रहेछ। भनेपछि सोमबार चाहिँ अलिक छिटो उपचार हुँदो रहेछ। अरू बेला चाहिँ 9 बजीदेखि बेलुका 8 बजीसम्म, सोमबार चाहिँ के त 8:30देखि सुरु हुँदो रहेछ है। यति हामीले बुझ्यौँ। त्यस भएर थोयल भनेको शनिबार, शनिबार चाहिँ के छ फेरि 8:30देखि बेलुका 8 बजीसम्म। शनिबार चाहिँ है, शनिबार चाहिँ 8 बजीदेखि 8:30देखि 8 बजीसम्म। आइतबार चाहिँ फेरि 9 बजीदेखि चाहिँ 8 बजीसम्म। ल आइतबार पनि सेम फ्याङ्गिलमा जस्तै रहेछ। फ्याङ्गिल र यो चाहिँ सेम भयो, किनभने 8 बजे ए 9 बजी सुरु, बेलुका 8 बजी सक्ने भयो है। छमसिम सिकान भनेको दिउँसो खाना खाने समय चाहिँ ओहो हान्सी बुत्त दिउँसो 1 बजीदेखि ओहो थुसीकाजी भनेपछि टोटल चाहिँ कति त 1 घन्टा मात्रै रहेछ। 1 घन्टा अवधिभर चाहिँ खाना खाने समय रहेछ। यो बेला चाहिँ उपचार नहुन सक्छ होइन, 1 घन्टा चाहिँ अवधिभर चाहिँ खाना खाने समय हो, उपचार नहुन सक्छ। अब एड्रेस हेरौँ त्यसो भए ख्वाङजु खोङ्याक्सी भने ख्वाङजु के अरे उपमहानगरपालिका, त्यसै नामगु ख्वाङजु थेरो भनेको छ। नामगु अथवा ख्वाङजु थेरो, यो त रोडको नाम पढ्दा हामीले पढेको थियौँ होइन। रोडको नाम चाहिँ के त थेरो अनि रो होइन, अर्को खिल भनेको छ होइन। कतिदेखि कतिको लागि थेरो भनेको थियो हो, 8 लेनभन्दा माथिको लागि 7 लेनभन्दा 8 वा 8भन्दा माथिलाई थेरो, अनि त्यो 2देखि 7 लेनलाई चाहिँ के भन्थ्यो हामीले रो, सानोलाई खिल भनेको थियो होइन। छुवान यो चाहिँ एड्रेस रहेछ है, हेरौँ। त्यसपछि एक भनेको बुकिङ, यो हस्पिटलमा तपाईँले सिटहरू बुकिङ गर्ने भने यो चाहिँ त्यहाँको फोन नम्बर रहेछ। थेसन भनेको चाहिँ 1 वर्ष भनेको छ है। ल त्यसै गर्दा थेसनबाट चाहिँ 1 वर्ष, यो चाहिँ के रहेछ खिमदेशी, उसको चाहिँ के रहेछ तपाईँको वेबसाइट दिएको रहेछ है, यो वेबसाइट दिएको रहेछ। त्यसो ख्वाङजु फ्याङवन भनेको ख्वाङजुको हस्पिटल रहेछ। कहाँ अरे ख्वाङजुको हस्पिटल, ग हो अब ख्वा भन्ने, ख्वाङजु हस्पिटल, ख्वाङजु अस्पतालको बारेमा रहेछ है। ल अझ एकचोटि हेरौँ, दिएको शब्दलीसँग नमिल्ने कुरा के हो भन्छ। दिएकोले पहिला पढ्ने अनि नमिल्ने कुरा छान्ने भनेको छ है। छिटो सिगार भनेको उपचारको समय भनेको छ। फ्याङ्गिल अथवा छुजुङ काम गर्ने दिन चाहिँ बिहान 9 बजीदेखि खुलेर बेलुकाको 8 बजीसम्म अरे। अनि सोमबारमा चाहिँ अलिक छिटो सुरु हुन्छ, 8:30देखि के अरे उपचार सुरु भनेको छ। शनिबार चाहिँ फेरि बिहान 8:30देखि नै सुरु रहेछ, फेरि तपाईँको वरियलसँग सेम रहेछ है सुरु। अनि के त फेरि दिउँसो चाहिँ के अरे 8 बजे के हुन्छ अरे बन्द हुने भयो, बेलुका भनौँ न बेलुका 8 बजे बन्द। अनि आइतबार चाहिँ फेरि के हो त फ्याङ्गिलको चाहिँ 9 बजे सुरु अनि 8 बजे हो। भनेपछि फुर्सद कहिले पनि छैन भन्ने बुझ्नु पऱ्यो, जहिले पनि खुल्दो रहेछ। दिउँसो खाना खाने समय चाहिँ दिउँसो 1 बजीदेखि 2 बजीसम्म चाहिँ टोटल 1 घन्टा। अनि यो चाहिँ एड्रेस भइहाल्यो। ल यो ख्वाङजु हस्पिटलको बारेमा हामीले के त पढ्छौँ। अब के खोज्ने नमिल्ने कुरा, छुमारे मिल्नेलाई राइट गर्दै जाने, एउटा मिलेन भने त्यो नै एन्सर हुन्छ है। छुमारे नो सप्ताहन्तमा चाहिँ चोकम इल्ची माछिमिदा अलि चाँडै छुट्टी गर्छ, चाँडै सकिन्छ भनेको अथवा छुट्टी हुन्छ भन्छ है। ल एन्सर पत्ता लगाउनु होला है तपाईँले। सुमिर अप्सी भनेको बिदा नभई छिटो फतल सिस्टममा बिदा नभई उपचार पाउन सकिन्छ। ख्वाङजु खोङ्याक्सी नामगो नामदेगोमा छ भन्छ यसले चाहिँ। यसले चाहिँ थरुन नाल बोदा भनेको अर्को दिन भन्दा चाहिँ वरियो सोमबार चाहिँ थरुन भनेको अर्को अथवा अरू दिन भन्दा सोमबार चाँडै खुल्छ। यल्ताबाट आएको है, सोमबार चाँडै खुल्छ हस्पिटल भनेको छ। ल हेरौँ न त एन्सर, ल पत्ता लगाउँदै एकचोटि तपाईँले पत्ता लगाउनुहोस् के होला एन्सर चाहिँ। ल सप्ताहन्तमा चाहिँ अलिक चाँडै, सप्ताहन्त भनेपछि शनिबार आइतबार चाहिँ अलिक चाँडै बिदा गर्छ भन्छ। सप्ताहन्तमा अलिकति चाँडै बिदा गर्छ अरू समयभन्दा। सप्ताहन्त भन्दा यो दुईवटा समय हेर्ने अब, किनभने यो त तपाईँ छुट्टी गर्ने समय हो, हो त। यो 8 बजेको 8 बजे नै छ, यो मिल्यो कि मिलेन? मिल्यो कि मिलेन?
ओहो 8 बज्यो, 8 बज्यो, अब अलि चाँडै छुट्टी हुन्छ भन्छ हो त, होइन नि, यो नमिल्ने भयो। अर्को ह्युमिर आपसी भन्छ बिदा नभइकन छिरो फदल सिसुन्दा, बिदा नभइकन के अरे उपचार पाउन सकिन्छ भन्छ, हो कि नै? बिदा छैन नि, शनिबार आइतबार जहिले पनि उपचार छ, त्यही भएर ओके भयो। हो पहिला चाहिँ अब मिल्ने मिल्ने तिनवटा गऱ्यो भने नमिल्ने एउटा एन्सर नै हुन्छ। ख्वाङजु खोङयाक्सी भनेको ख्वाङजु के अरे ख्वाङजु खोङयाक्सी नामदेगुको नामदेरोमा छ भन्छ, हो हो रहेछ, यो कुरो पनि मिल्यो, ख्वाङजुकै हो, ख्वाङजु खोङयाक्सीसम्म मिल्यो। अब यो ख्वाङजु तेरो चाहिँ नमिलेको रहेछ, खास यसले भन्न खोजेको त्यो एड्रेस नै हो। थरुन नाल बोदा भन्छ अर्को दिन भन्दा वरियोइल भनेको सोमबार चाहिँ इल्चिक यल्मिदा, यल्दा भनेको खोल्नु हो नि होइन, नबसाएर काटेको, यल्दा भनेको खोल्नु हो, नबसाएर काटेको, अब त्यही भएर बनिदा हो यम्निदा। सोमबार चाहिँ अलिक चाँडै खुल्छ हो, हेरौँ हो नि होइन, यो पनि मिल्यो। भनेपछि एन्सर तिनवटा हुन्छ कि एउटा हुन्छ? एन्सर कतिवटा हुन्छ? एउटा हुन्छ। त्यही भएर यो तिनवटा एन्सर भएन, एन्सर चाहिँ कति भयो त्यसमा नमिल्ने कुरो चाहिँ एकको रहेछ भन्ने कुरा हामीले बुझ्न सक्छौँ है। ल त्यसो भए अब हामी अर्को पनि जान्छौँ, के चाहिँ छ त होइन। ल 13मा हेरौँ। 13ले भन्छ फिङखाने भन्छ खाली ठाउँमा थोरगा छिर्ने हो जाने खजाङ हलमाजुन गसुल सबैले मिल्ने कुरालाई खोरेसिक्यो छान्नुहोस् रे। हो खाली ठाउँमा जाने सबैले मिल्ने कुरा छान्नुहोस् भन्छ। यो चाहिँ थारा र अजिजा रहेछ। थाराले भन्छ अजिजासी भनेको अजिजी छुमारे सप्ताहमा फोथोङ मुवा हो, सप्ताहमा प्रायः के गर्नुहुन्छ तपाईँ भनेर सोधे है। के अरे सप्ताहमा प्राय के गर्नुहुन्छ भने होइन, के गर्नुहुन्छ सप्ताहमा प्राय के गर्नुहुन्छ भन्यो। आजीले भन्छ छनुन भनेको म चाहिँ छुरो प्राय, म चाहिँ प्राय थोसकवन भनेको त पुस्तकालय होइन, पुस्तकालय डर छ। हङ्गुको रोल खुम्बु हो, कोरियन भाषा अध्ययन गर्छु अथवा कोरियन पढ्छु भन्दैन भयो। कोरियन भाषा अध्ययन गर्छु भन्दै हुन्छ, कोरियन अध्ययन गर्छु भन्दै भयो। र तारेले भन्छ अजिजी भनेको अजिजी छुमारे सप्ताहमा होथोङ मुवा हो प्राय के गर्नुहुन्छ? अजिले जवाब दिएछ छनुन भनेको म चाहिँ छुरो भनेको खास चाहिँ मुख्य गरी भन्दा हुन्छ, हुन चाहिँ खास चाहिँ मुख्य गरी हो चाहिँ है, मुख्य गरी भन्ने हो, मुख्य गरी हो। अब प्राय पनि हुन्छ कुनै ठाउँमा। थोसक भनेको चाहिँ पुस्तकालय। एन्सर पत्ता लगाउनुहोस्, उरो हुन्छ कि एसा हुन्छ कि ए हुन्छ कि रो हुन्छ त? ल भन्नुहोस् त के कुन चाहिँ हुन्छ एन्सर? ल कमेन्ट गरौँ एकचोटि। ल एन्सर कतिको मिलाउनु हुँदो रहेछ हेरौँ त, कतिको हो हेरौँ है त। अब उरो भनेको तिर द्वारा पनि हुन्छ, त्यसो भए लाइब्रेरीतिर भन्छ फिक्स नै भने लाइब्रेरीतिर भन्छ लाइब्रेरीको नजिक वरपर अथवा कहीँ, त्यसो के रहेछ त्यसो भए एसा हो। कुनै पनि के अध्ययन गर्ने काम भयो भने ए भनेको एसा भन्ने हो, कुनै पनि अध्ययन गर्ने काम कुनै पनि क्रियाकलाप भयो भने एसा। फेरि त्यहाँ पुस्तकालयमा छ भनेपछि के आउँछ हाम्रो, छ छैन भनेपछि के आउँछ, ए आउँछ भनेको थिएँ है। पुस्तकालयमा छ नि म छु है भनेपछि ए हुन्थ्यो, त्यसमा रो र उरो पनि भएन। एन्सर कति रहेछ, कति रहेछ त 2को एन्सर हुँदो रहेछ भनेर हामीले बुझ्न सक्छौँ होइन। ल 14मा हेरौँ। ओनुरुन भनेको चाहिँ अझै कङ्क्रिट भनेको चाहिँ मसला हो क्या, मसला भनेपछि सिमेन्ट बालुवा होइन, गिटीहरू घोलेको मसला है। ल मसलालाई ल कङ्क्रिट भनेको मसलालाई डट छ, आजै मसलालाई डट छ नारिन्दा दिन हो, मसलालाई डट दिन हो भनेको छ है, दिन हो। खोत भनेको चाँडै, खोङसा जाङ्गे भन्छ निर्माण कार्यस्थलमा भन्दै हुन्छ होइन, के छ निर्माण कार्यस्थलमा। कङ्क्रिट मिक्सर भनेको चाहिँ यो मसला घोल्ने गाडी छ एउटा है। ल के भने अब मसला घोल्ने गाडी। त्यसपछि ट्रकी अथवा ट्रक नै हो, मसला घोल्ने ट्रक भन्दै हुन्छ है, मसला घोल्ने ट्रक भनेको ट्रक हो, मसला घोल्ने ट्रक भन्दै हुन्छ। ल मसला घोल्ने ट्रक चाहिँ थोचक हलगमनिदा आइपुग्ने छ, आई के अरे पुग्ने छ, फ्युचर टेन्स गरेको। ल ओनुरुन भनेको आजै कङ्क्रिट भनेको मसलालाई डट दिन हो होइन, मसलालाई दिन हो।
खोद भनेको चाँडै, खोङ्सा चाङ चाहिँ निर्माण कार्यस्थलमा, कङ्क्रिट मिक्सा भनेको त के छ भने मसला घोल्ने, ट्रकी भनेको ट्रक चाहिँ थोचक हालगम्निदा आइपुग्नेछ भनेको छ। ल एन्सर पत्ता लगाउनुहोस्। थसल हान्नुहुन्छ कि हेछे हान्नुहुन्छ कि खम्सा हान्नुहुन्छ कि छेगेल हान्नुहुन्छ त? ल एन्सर कुन हुन्छ भन्नुहोस् त। मसला खन्याउने, हेछी भनेको चाहिँ विघटन अथवा यसलाई निकाल्ने भनेको खास चाहिँ अब खास चाहिँ के छ भन्दाखेरि हामीले चाहिँ फर्महरू निकाल्नेले हेछी अथवा खास चाहिँ हेछी भन्ने निकाल्ने, विघटन भन्दछ ल निकाल्ने अथवा फर्महरू सुकेपछि निकाल्छन् होइन, विघटन गर्ने। यो खम्सा चाहिँ चेक जाँच हो है, चेक जाँच गर्ने। छेगेल भनेको त अन्तिम निर्णय गर्नु अथवा के भन्नु र साइन गर्नु पनि, हस्ताक्षर पनि भयो, अन्तिम निर्णय पनि हुन्छ। अन्तिम निर्णय गर्ने अथवा अन्त्य गर्ने, हस्ताक्षर गर्ने भन्ने कुरा भयो। भनेपछि के होला त्यसमा अब? हो अझै मसला डढेर दिनु हो, त्यसमा के हो त खन्याउने। एन्सर के रहेछ त? आशै गर्दा मसलालाई त्यो मिक्स भएको हुन्छ गाडीमा, अटोमेटिक घुमिरहेको हुन्छ, जुनले जम्न दिँदैन अनि ढलान गर्ने ठाउँमा के त खन्याउने काम हुन्छ। त्यही भएर के त अझै मसला के खन्याउने दिन हो। चाँडै के अरे कार्यस्थलमा अथवा निर्माण कार्यस्थलमा चाहिँ कङ्क्रिट मिक्सर भने चाहिँ कङ्क्रिट मिक्स गर्ने अथवा के अरे घोल्ने भन्दै हुन्छ। त्यसपछि ट्रक कि भनेको ट्रक चाहिँ थोचक हाल गम्निँदा आइपुग्नेछ भन्ने कुरो हो। एन्सर कति भयो? एकको। यो चाहिँ फर्महरू कुनै पनि के त खाबुछिपको कुरा भयो होइन, यो चाहिँ चेक जाँच गर्ने भयो कि भएन चेक गर्नु पऱ्यो। अर्को चाहिँ छेकेर भनेको त अन्तिम निर्णय लिने कुरो हो। ल 15मा हेरौँ के छ। 15मा पनि अब थम खुरु लिलको भनेको चाहिँ दिएको हरफलाई पढेर मुवासी थेन भनेको के को बारेमा भनेको है, के को बारेमा होइन, के को बारेमा। खुरिन्जी भनेको हरफ हो, के को बारेको हरफ हो होइन। खुरुसिप्से भनेको छान्नुहोस्, के को बारेको हरफ हो छान्नुहोस् भन्छ है। ल दिएको हरफलाई पढेर के को बारेको हरफ हो छान्नुहोस् भन्छ। त्यसो छुलकुन सिगानी भनेको चाहिँ काममा जाने समय सिप्पुन छनेनन् भनेको 10 मिनट अघि चाहिँ के अरे काम गर्ने समय 10 मिनट अगाडि भनेको छ है, 10 मिनट छन् भनेको अघि। छगपजङ्गे थोजक त कार्यस्थलमा पुग्नु पर्यो, के भन्नु पर्यो? कार्यस्थलमा पुग्नु पर्दछ भन्छ। 10 मिनट अगाडि कहाँ पुग्नु पर्यो? कार्यस्थलमा पुग्नु पर्दछ। छुलगुन सिगानी भनेको काम गर्ने समय आवसी राम्यान भनेको चाहिँ 8 बजे हो भने, यति काम गर्ने समय चाहिँ 8 बजे हो भने इल्गोप्सी ओसी बुन भनेको 7:50मा होइन। काम गर्ने समय चाहिँ यदि 8 बजे हो भने 10 मिनट अगाडि भनेपछि 15 मिनट अगाडि चाहिँ 7:45 हुन्थ्यो। अब त्यसमा अब के 10 मिनट अगाडि 7 बजेर 50 मिनट है, फुनचुम भनेको चाहिँ 20-50 मिनटतिर होइन, मिनटतिर भनेको है, 50 मिनट चुम भनेको तिर थोचा आम्दा भने पुग्नुपर्छ भन्छ। नियम पालन गर्ने मान्छेले जहिले पनि समयभन्दा अघि पुग्छ। हाम्रो चाहिँ अब 10 बजी मिटिङ भनेको 1 बजी सुरु हुन्छ, अब त्यो चाहिँ पालना गरे हो कि नगरे हो होइन, नगरेको हो नि त होइन। हो अब कोरियामा चाहिँ त्यस्तो होइन, समयको एकदम ख्याल हुन्छ, त्यही भएर है। ल पुग्नुपर्छ अरे। खुरीको अनि इराल छम्बिरोल भनेको काम गर्न तयारी, काम गर्न के अरे तयारी। हानुन गसुल भनेको गर्ने कुरा, काम गर्न तयारी गर्ने कुरा। सोसुम्दा भनेको राम्रो हुन्छ होइन, काम गर्न तयारी गर्ने कुरा राम्रो हुन्छ अरे। जस्तै अब तपाईँको कपडाहरू लाउँदै गर्ने, खुइम्याके लाउने, पन्जा लाउने, चस्मा लाउने, टोपी लाउने होइन, आज कुन ठाउँमा काम गर्ने, त्यो मिटिङमा बस्ने, त्यो कुराहरू राम्रो हो नि त होइन। अझ हेरौँ, छुलकुन सिकाने भने चाहिँ काममा जाने समय, सिप्पुन छनेनुन भनेको 20 मिनट अगाडि चाहिँ, 10 मिनट अगाडि काम गर्ने समय चाहिँ 10 मिनट अगाडि चाहिँ कार्यस्थलमा अनिवार्य पुग्नु पर्दछ। यो चाहिँ काम गर्ने समय चाहिँ 8 बजे हो भने, काम सुरु गर्ने समय चाहिँ 8 बजे हो भने त्यसो इल्गोप्सी फान्चुम भनेको चाहिँ इल्गोप्सी ओसी बुन्चुम भनेको चाहिँ 7 बजेर 50 मिनटतिर चाहिँ, अब इल्गोप्सी ओसी बुन्चुम भनेको चाहिँ 7 बजे 50 मिनटपछि 10 मिनट अगाडि चाहिँ थोचा आप्निता भएको पुग्नुपर्छ, त्यो कार्यस्थलमा पुग्नुपर्छ अरे।
खुरिको भनेको चाहिँ अनि इराल सुम्बिरोल काम गर्न तयारी, हानुन गसी गर्ने कुरा चाहिँ छोसुम्दा राम्रो हुन्छ, काम गर्न तयारी गर्ने कुरा राम्रो हुन्छ भन्छ। अब यता चाहिँ मैले भेटेँ है त। ल एकमा हेरौँ के छ, सिनुन सिगान भनेको रे आराम गर्ने समय भन्दैन भयो, आराम के अरे गर्ने समयको बारेमा कुरो गरे हो कि। छमसिम सिगान दिउँसो खाना खाने समय, दिउँसो के छ खाना खाने समय। ठेकुन सिगान छुट्टी समय। छुलगुन सिगान काम गर्ने समय अथवा काममा जाने समय। ल के को बारेमा कुरो गरेको ल पत्ता लगाउनुहोस् त, के को बारेमा कुरो गरेको रहेछ यसले चाहिँ भन्नुहोस्, कुन भयो तपाईँकोमा एन्सर पत्ता लगाउनु तपाईँ कुन भयो? हो आराम गर्ने समय चाहिँ यति 10 मिनट 15 मिनट चाहिँ आराम गर्ने हो, बिच बिचमा ब्रेक भनेको छैन। छमसिम सिगान चाहिँ 12 बजीदेखि हो कि 1 बजी यस्तो कुरा होइन। ठेकुन सिगान बेलुका बेलुका चाहिँ फेरि कोरियामा चाहिँ कस्तो छ भने तपाईँ काममा पुग्दा अलि छिटो पुग्ने अनि छुट्टी चाहिँ अलि ढिलो गर्ने क्या। जस्तै तपाईँको 6 बजे ड्युटी सक्छ भने 6 बजे नै निस्किने होइन, 6 बजेर 10 मिनटतिर निस्किने हो, 6 बजेर 5 मिनटमा अलिकति ढिलो निस्किने हो कि फेरि जानु चाहिँ अलिक छिटो जाने, निस्किने बेला अलिक ढिलो निस्किने हो क्या त्यो चाहिँ। अब यहाँ त 6 बजेर 5 मिनट 10 मिनट अथवा 5 बजीतिर यस्तो भनेको छ त छैन, किनभने के त यो कार्यस्थलमा चाहिँ के त यो छुलगुन सिकान भनेको छ नि। भनेपछि एन्सर के रहेछ अब काममा पुग्ने समय चाहिँ 10 मिनट अगाडि पुग्नु चाहिँ राम्रो हुन्छ अथवा काम गर्न तयारी गर्ने कुरा राम्रो हुन्छ। भनेपछि एन्सर कति रहेछ अहिले चाहिँ 4 को एन्सर रहेछ है। ल 16 हेरौँ त्यसो भए। खानमुलु छिन्दुन भनेको भवन होइन, भवन छित्ता भनेको बनाउनु हो, फाबुल छित्ता भनेको बनाउनु हो, भवन बनाउने भन्नु पर्यो, भवन बनाउने। त्यसो भए छकम हेन्जाङ्गस भनेको कार्यस्थलमा होइन, कार्यस्थलमा चाहिँ इरहलते भनेको काम गर्ने बेलामा, काम गर्ने बेलामा छोसिम हगो भनेको होसियारी गरेर, काहीँ चोटपटक लाग्छ कि होइन, होसियारी गरेर भनेको। फोगुरो भनेको सुरक्षा औजार, जस्तै अब हेलमेट लाउनु पऱ्यो, जुत्ता लाउनु पऱ्यो होइन, माथिबाट झर्ला भनेर के हो तपाईँले अन्जनदे लाउनु पऱ्यो। कोक भनेको अनिवार्य, छक्यौँ खालको भनेको प्रयोग गरेर, अनिवार्य प्रयोग गरेर भनेको है, अनिवार्य लगाउनु पऱ्यो नि त होइन। अब सुरक्षित औजार लाउनलाई जहिले पनि हामीले के भन्छ छक्यौँ खाँदा, सुरक्षित उपकरणहरू लाउँदा के भन्छ रे छक्यौँ खाँदा, अनिवार्य प्रयोग गरेर इल्हे आफ्नो काम गर्नुपर्छ भन्छ, काम के अरे गर्नुपर्छ भन्छ। छिटको इनोन भनेको छिट्ट बनाउनु, गो इनोन भनेको बनाइरहेको, बनाउँदै गरेको भन्दै हुन्छ, बनाउँदै गरेको, सकेको छैन नि जुन चाहिँ निर्माण गरिरहेको भन्दै हुन्छ, बनाउँदै गरेको। खन्मुरेछ भनेको भवनबाट, फ्याक्टोरिना भनेको इट्टा अथवा है के अरे इट्टा अथवा छलगुनी भनेको रड होइन, रड फलाम हो खास चाहिँ। तर जस भनेको चाहिँ झरेर वा खसेर है, खसेर भन्दै भयो होला, झरेर वा खसेर सागोगा नाल्सु कितिमुनि भनेको दुर्घटना हुन सक्ने भएकोले हो भन्छ, हुन के अरे सक्ने भएकोले हो भन्दो रहेछ है। ल ल एकचोटि हेर है त। खनमुरुल छिन्दुन भनेको भवन बनाउने, त्यस छगप ह्यान्जाङ्गेसा भनेको कार्यस्थलमा, भवन बनाउने कार्यस्थलमा चाहिँ इराहाल तेनौन काम गर्ने बेलामा चाहिँ छोसीमाको होसियारी गरेर, जस्तै भवन बनाउँदैछ, कुनै पनि बिल्डिङहरू निर्माण गर्दैछ, त्यो ठाउँमा चाहिँ होसियारी गरेर फोगुरो भने सुरक्षित उपकरणहरू, भोलि आफ्नो खुट्टामा चोट लाग्ला, टाउकोमा चोट लाग्ला, आँखामा धुलो छिर्ला भनेर विभिन्न किसिमका चस्मा, टोपी होइन, जुत्ताहरू कोक भनेको अनिवार्य छक्यौँ लगाएर इर हे हामीले काम गर्नुपर्छ, नत्र तपाईँलाई चोट लाग्छ होइन। छिटको इनुन भनेको बनाउँदै गरेको अथवा बनाइरहेको, खन्मुरेसा भनेको भवनबाट माथि बनाउँदै त्यो भवनबाट चाहिँ फ्यक्तोल भनेको इँटा अथवा छल्कुने भनेको रड चाहिँ तर जस भने खसेर वा झरेर सागोमा नाल्सो कितेमुनिम्दा भनेको दुर्घटना हुन सक्ने भएकोले हो भनेर भन्छ है। र सामान खसेर हुने दुर्घटनालाई के भनेको थियो, मान्छे झरेर हुने दुर्घटनालाई के भनेको थियो, त्यो पनि एकचोटि हेरौँ। खम्जन सागो भनेको करेन्ट लागेर हुने दुर्घटना, के त करेन्टबाट हुने दुर्घटना।
हुने दुर्घटना भन्दो रहेछ है। करेन्ट लागेर हुने दुर्घटनालाई के हो त? खामजन सागो भन्ने। फोकपल सागो भने विस्फोटको दुर्घटना, कुनै पनि चिजहरू पड्किन्छ होइन, तब पड्किएर भन्दैन छ, विस्फोट भएर भनिदिनुहोस् ल, विस्फोट भएर हुने दुर्घटना, विस्फोट भएर हुने दुर्घटना। नाखा सागो भनेको त सामान खसेर हुने दुर्घटना, सामान खसेर हुने दुर्घटना। सुरक सागो भनेको मान्छे खसेर हुने दुर्घटना, मान्छे झरेर वा खसेर हुने दुर्घटना। ल एन्सर भन्नुहोस् के चाहिँ हो, ल पत्ता लगाउनु छिटो। मान्छे खसेर हुने दुर्घटना हो कि सामान झरेर हुने दुर्घटना चाहिँ हो कि केही पड्केर वा विस्फोट भएर हुने दुर्घटनाको कुरा गरे हो कि कुनै पनि करेन्ट लागेर हुने भन्ने दुर्घटना छ त? हो, त्यही भएर भवन बनाइरहेको कार्यस्थलमा चाहिँ काम गर्ने बेलामा चाहिँ होसियारी गरेर सुरक्षित उपकरण चाहिँ अनिवार्य प्रयोग गर्नुपर्छ। काम के प्रयोग गरेर काम गर्नुपर्छ। बनाइरहेको भवनबाट फ्यक्तोल भने इँटा झर्ने कुरो भयो, छल्कुम रड पनि झर्ने कुरो भयो, त्यसमा अब सामान झर्ने रहेछ नि त है। ल त्यसमा झरेर दुर्घटना हुन सक्ने भएकोले भनेपछि सामान झरेर हुने दुर्घटनालाई हामीले के भन्नुपर्छ? जहिले पनि खाम्जो सागो भन्नु मिले त मिलेन नि, के हो त? फोकपल त विस्फोट कुरो भयो। त्यसो सामान खसेर हुने दुर्घटनालाई के भन्छ अरे? नाखा सागो हुन्छ। नाको ग चाहिँ माथि गएपछि खको उच्चारण हुन्छ, के भने नाखा सागो, के भने नाखा सागो। सुरक चाहिँ अब मान्छे खसेर हुने दुर्घटना भने चाहिँ सुरक हुन्थ्यो, त्यसो भए अब कुन भयो अहिले चाहिँ इँटा र के भन्छ रडहरू झरेर हुने दुर्घटना भनेपछि एन्सर कतिमा आउँदो रहेछ? हो, कतिको आयो? 3 को आउँदो रहेछ। ल ल नभए स्क्रिनसट गर्ने, नबुझेको कुरा छ भने कमेन्ट गर्न सक्नुहुनेछ है। ल ल सरसर्ती हेरेर आउँदैछु अब। दिएको हरफलाई पढेर विषयसँग उस्तै कुरालाई छान्नुहोस् भन्छ है। ल पहिले दिएको हरफ तलको हरफलाई पढ्ने हैन, अनि नियमको भनेको विषयसँग खाथुन गसुर भनेको उस्तै कुरालाई खोरेसिप्सो छान्नुहोस्, मिल्ने कुरा रे। हङ्गुक एसा हङ्गुगुन भनेको कोरिया चाहिँ भनेको रे कोरिया चाहिँ सेके छग्रो भनेको विश्वव्यापी रूपमा, विश्वव्यापी रूपमा। त्यसमा ख्यङजेक इनुन भनेको रे प्रतिस्पर्धा भएको, ख्यङजेक न्याङ भनेको चाहिँ विश्व प्रतिस्पर्धा होइन, विश्वव्यापी रूपमा चाहिँ प्रतिस्पर्धा भएको, प्रतिस्पर्धा भएको भन्नुहुन्छ है। त्यहाँ चाहिँ पानी जहाजहरू बनाउने बेलामा चाहिँ कोरियाले मात्रै बनाउँदैन, जापानले बनाउला, अमेरिकाले बनाउला, अस्ट्रेलियाले बनाउला होइन। प्रतिस्पर्धा भएको छोसनप भनेको चाहिँ पानी जहाज फ्याक्ट्री, पानी जहाज कम्पनी भन्दै भयो, पानी जहाज कम्पनी भएको। खुक्का भनेको राष्ट्रको रूपमा होइन, पानी जहाज कम्पनी भएको राष्ट्रको रूपमा भन्दा भयो, राष्ट्रको रूपमा। थेयङ सन्मान भनेको चाहिँ ठुलो आकारको पानी जहाज, एकदम ठुलो कि हेभी, तपाईँ ठुलो भन्दा ल ठुलो जहाज भन्दै भयो है, ठुलो जहाज पानी जहाज है, ठुलो जहाज, ठुलो पानी जहाज। मित भनेको र, थुक्सु भनेको विशेष खालको, यो चाहिँ जहाज र थुक्सु भनेको विशेष खालको सनबाग भन्ने पानी जहाज हो, विशेष खालको पानी जहाज, विशेष खालको जहाज भन्दा चाहिँ विशेष खालको पानी जहाज। खन्जो एसा भनेको निर्माणमा होइन, खन्जो चाहिँ निर्माण हो, सुख पनि हो, यहाँ चाहिँ निर्माण भन्नु पऱ्यो होइन। विशेष खालको पानी जहाज निर्माणमा बनाउँदो रहेछ नयाँ है। ल निर्माणमा नोफुन खिसुल यक भनेको उच्च प्रविधि भएको भन्दा हुन्छ है। नोफुन भनेको उच्च हो खास चाहिँ, उच्च, खिसुल यक भनेको प्रविधि, उच्च प्रविधि चाहिँ खाच्चुको भनेको तयारी भएको, तयारी भएको छ, भइरहेको छ भन्दा भइरहेको छ भन्दै हुन्छ, तयारी भइरहेको छ। यो चाहिँ उच्च प्रविधिको त तयारी भइरहेको छ, गोइसुन्दा भनेको भइरहेको छ भन्छ है। उच्च प्रविधिको त विकास भइरहेको छ भनिदिनु भयो, उच्च प्रविधिको तयारी भइरहेको छ, खाच्चु त तयारी गर्नु हो है। थुक्की भनेको चाहिँ विशेष गरी चाहिँ विशेष गरी त्यहाँ बनाउनु चाहिँ बनाउने विशेष गरी कासु उन्मान्छन् भने चाहिँ ग्यास ओसार, ग्यास डुवानी गर्ने भन्दा होला, ग्यास डुवानी भन्दा हुन्छ हैन। ग्यास डुवानीको अब जहाज, ग्यास डुवानी जहाज भन्दै भयो, ग्यासहरू बोक्ने जहाज के, ग्यास डुवानी गर्ने पानी जहाज। अर्कोमा युछोसन भने चाहिँ पानी के त तेल, तेल वाहक भनेको, तेल वाहक भन्दो रहेछ ल, तेल वाहक, तेल वाहक के छ त अब तेल बोक्ने भनौँ न त ल, तेल बोक्ने जहाज, तेल बोक्ने जहाज पनि रहेछ है। अर्को खन्थेनसन भनेको त, खन्थेनसन भनेको कन्टेनर फुनियाएस भनेको क्षेत्रमा सामानहरू बोक्ने कन्टेनरहरू चाहिँ कन्टेनर बोक्ने क्षेत्रमा चाहिँ विभाग पनि हुन्छ, क्षेत्रमा अथवा विभागमा चाहिँ। त्यसो भए खाङजामुल फोइमिदा भनेको त मजबुत देखिन्छ, बलियो देखिन्छ भनेको। अरू देशले चाहिँ ल हजुर मेरो यो बोकिदिनु पऱ्यो भन्नै परेन, उनीहरू आफै मजबुत छ, मजबुत देखिन्छ भनेको है। ल बलियो देखिन्छ, अरू देशले ल हजुर बोकिदिनु पऱ्यो भन्नै परेन, उनीहरू मजबुत छ। तेल बोक्ने पनि उनीहरूकै छ, ग्यास बोक्ने पनि उनीहरूकै छ, कन्टेनर सामानहरू बोक्ने पनि उनीहरूकै छ। अब मजबुत भयो कि भएन, त्यसपछि जम्मै भएपछि त उसको जम्मै मजबुत भयो। छैगुन भनेको चाहिँ हाल भनेको हाल। त्यसपछि ख्यङ्गी छिमछेरो भनेको त विश्व अर्थतन्त्र अथवा विश्व आर्थिक मन्दी भन्छ होला, विश्व आर्थिक मन्दी पढेको थिएन हैन, मन्दीद्वारा, विश्व आर्थिक मन्दीद्वारा अरेमुल भनेको त अप्ठ्यारो, विश्व आर्थिक मन्दीद्वारा चाहिँ अप्ठ्यारो। ख्याक्को इचिमान भनेर भोगिरहेको भए तापनि, ख्याक त भोग्नु, भोगिरहेको जिमान चाहिँ भए तापनि भन्ने हुन्छ है, भए तापनि आर्थिक मन्दीले अलिकति उसलाई थला परेको थियो, अलिकति उसलाई चाहिँ गाह्रो बनाए तापनि यो हो अर्थतन्त्रले गर्दा अलिक अप्ठ्यारो भए तापनि। अब यसको चाहिँ हामी तल लेखिदिउँ है त। हेरौँ, खिसुल ह्याक्सिङवा भनेको त सिप नवितम भन्नुहुन्छ अथवा के अरे सिप नयाँ सिपसँग भन्नुहुन्छ, अथवा खिसुल भनेको सिप खास चाहिँ सिप नयाँ। र अर्कोमा खुजो खेसनल थोङ्गे भनेको चाहिँ खुजो भनेको संरचना अथवा बनाउने भनेको, ल संरचना अथवा बनाउने भनेको बनाउनेलाई खेसनल थोङ्गे भनेको सुधार मार्फत सुधार गर्यो होइन, सुधार मार्फत थोङ्गे उल थोङ्गे भनेको मार्फत है। ल के गर्यो भने सिपलाई नयाँ नयाँ ढङ्गले सिप बनाइदियो। अनि संरचना अथवा बनाउने बेलामा पनि उसले सुधार मार्फत चाहिँ ख्यङजेङ रेगल भनेको त अब के त यहाँ चाहिँ प्रतिस्पर्धालाई चाहिँ खाङखाको सुन्दा भनेको ख्यङजेक ड्याङ भनेको चाहिँ के त ख्यङजेक ड्याङ भनेको चाहिँ खासमा अब हामीले के भन्नु पर्यो चाहिँ ख्यङजेक ड्याङ भनेको त प्रतिस्पर्धालाई है, र प्रतिस्पर्धालाई चाहिँ मजबुत बनाइरहेको छ। अर्को देशले पनि बनाउँछ बनाउँछ होइन, तैपनि प्रतिस्पर्धालाई के गर्छ भने चाहिँ खङ्गो हागो सुन्दा भने बलियो बनाइरहेको छ भन्दै हुन्छ, मजबुत कडा भन्नुहुन्छ खास चाहिँ बलियो बनाइरहेको छ भन्छ। किनभने तपाईँ यो आर्थिक मन्दीले अलिकति देशलाई पछि धकेले तापनि अब अरू देशले बढी सामान बेच्छ भनेर अथवा अरू देशले पानी जहाज धेरै बनाउँछ भने त्यसलाई पनि कम्पिटिसन गर्नु पर्यो विश्व बजारमा, अनि मात्र आफ्नो देशले डलर सोर्ने त होइन, डलर सोर्नु पऱ्यो। त्यही प्रतिस्पर्धाहरूले त बलियो बनाइरहेको छ भनेको छ है। ल एकचोटि अझ सरसर्ती हेरौँ। हाङकुकुन भनेको कोरिया चाहिँ सेके छग्रो विश्वव्यापी रूपमा, अब त कोरिया मात्रै नभए विश्वव्यापी वर्ल्डमा चाहिँ ख्यङजेङ ग्याप इनुन भनेको चाहिँ प्रतिस्पर्धा भएको कम्पिटिसन गर्न सक्ने के, कम्पिटिसन गर्न सक्ने अर्को देशसँग, अर्को देशले बनाएको पानी जहाजसँग पनि आफ्नो पानी जहाज बनाएर विश्व बजारमा बेच्न सक्ने प्रतिस्पर्धा भएको। शोषण भनेको त पानी जहाज उद्योग अथवा पानी जहाज कम्पनी, खुक्कारो भनेको देशको रूपमा पानी जहाज कम्पनी भएको देशको रूपमा चाहिँ अथवा राष्ट्रको रूपमा चाहिँ थेयङ सनबाग भनेको ठुलो जहाज, एकदमै ठुलो खालको पानी जहाज, मिट भनेको र थुक्सु भनेको विशेष खालको सनबाग भनेको त जहाज अथवा पानी जहाज चाहिँ खन्जो एसा भनेको निर्माणमा अथवा यो चाहिँ बनाउनेमा भन्नु खोजेको है, निर्माण हो खास चाहिँ निर्माण है भन्दा खन्जो अथवा सुक्खा हुनु पनि यहाँ चाहिँ निर्माणमा चाहिँ नोफोन खिसुल भनेको उच्च प्रविधिले चाहिँ खाच्चुको सुन्दा भनेको उच्च प्रविधि तयारी भइरहेको छ होइन। विश्व बजारमा चाहिँ उनीहरूले पनि बनाउने कम्पिटिसन हो नि, जसले पनि हो, जसले बेच्यो त्यो देशले गर्दा धनी हुने त हो। थोक्की भनेको विशेष गरी खासु उन्बानसन भनेको त ग्यास बोक्ने अथवा ग्यास वाहक भन्दै हुन्छ। थुक्के विशेष गरी ग्यास ढुवानी गर्ने जहाज, पानी जहाज भनेको ग्यासहरू आफ्नो देशमा ल्याउनु पऱ्यो, आफ्नो देशमा त अन्त ग्यास बेच्नु पऱ्यो, यस्तो बेलामा ग्यास बोक्ने जहाज भयो। अर्को युजोसन भनेको तेल बोक्ने जहाज अथवा तेलहरू के त हामीले तेलहरू ओसार पसार गर्ने पानी जहाज रहेछ। अर्कोमा खन्थेनेसन भनेको चाहिँ के त अब कन्टेनरहरू बोक्ने फुनियासनको क्षेत्र वा विभागमा चाहिँ क्षेत्रमा चाहिँ त्यस भएर खामजङ्गल फोइमिदा भनेको त मजबुत देखिन्छ, बलियो देखिन्छ। अरू देशले ल हामीले तेल वाहक गरिदिनु पऱ्यो हजुर, हामीले कन्टेनरमा सामान बोक्नु पऱ्यो भन्नै परेन, आफै के त यिनीहरू चाहिँ आफै के त बलियो रहेछ। छैगन भनेको हाल चाहिँ, हाल हो भने आर्थिक मन्दी भएको धेरै भएको छैन, यो कोरोनाले गर्दा भयो नि त होइन। ख्याङ्गी छिमछेरो भनेको चाहिँ विश्व आर्थिक मन्दीको कारणले है, विश्व आर्थिक मन्दीद्वारा भनिन्छ, विश्व आर्थिक मन्दी। हाल चाहिँ ख्याङ्गी भनेको त तपाईँको खास ख्याङ्गी भनेको त यहाँ के हुन्छ, कम्पिटिसन पनि हुन्छ, यहाँ चाहिँ के भन्नु पऱ्यो विश्व आर्थिक मन्दीको कारणले। अरिमल भनेको अप्ठ्यारो, अप्ठ्यारो ख्याक्को इच्छिमान भनेको भोगिरहेको भए तापनि अप्ठ्यारो चाहिँ अप्ठ्यारो भयो, यस्तो भए तापनि। खिसुल भनेको त सिप है, यहाँ छ सिप, सिप हेक्सिन ग भनेको नयाँ, सिपलाई चाहिँ नयाँ मोडिफाई गर्ने, नयाँ हिसाबले बनाउने, मान्छेहरूको भन्दा पनि अझ राम्रो सिप बनाउने क्या। र खुचो संरचना होइन, संरचनालाई खेसन भनेको त सुधार है, ल यहाँ लेखेको छैन, ठिक छ, संरचना बनाउने र सुधार मार्फत उल्थौँ सुधार मार्फत चाहिँ ख्यङजेक रेगुल भनेको प्रतिस्पर्धालाई चाहिँ खाङ्गो हागो सुन्दा भनेको प्रतिस्पर्धालाई बलियो बनाइरहेको छ अथवा कडा बनाइरहेको छ। अर्को देशले ताकि आफू अर्को देशले बराबर हामीले पनि बेच्न सकोस् भनेर के हो त बलियो बनाइरहेको छ भन्छ है त। ल त्यसमा एकचोटि हेरौँ, योसँग मिल्ने कुरा भनेको छ। हाङ्गुकुन कोरिया चाहिँ सेके छग्रो भनेको विश्वव्यापी रूपमा, थुक्सु भनेको विशेष खालको सनबाग खान्जो भनेको चाहिँ सनबाग भनेको पानी जहाज बनाउने, फुनिया भनेको क्षेत्रमा चाहिँ दोफुन खिसुल ड्यागल भनेको त उच्च प्रविधि चाहिँ फो हागु यसन्दा फो भनेको त खास चाहिँ लिड गर्नु अथवा के भन्दा होल्ड गर्नु होइन, लिड गरिरहेको छ भन्दै हुन्छ, लिड गर्दै अगाडि बढ्दै भन्दै ल अगाडि बढिरहेको छ पनि हुन्छ, अगाडि बढिरहेको छ, अगाडि बढ्दैछ भन्दा पनि हुन्छ होइन। अर्कोमा फेरि हङ्गुके भने कोरियाको छोसनम भनेको त छोसनम भनेको चाहिँ के त कोरियाको सिप बिल्डिङ चाहिँ ख्यङ्की छिम्छेदो भनेको चाहिँ के त विश्व आर्थिक मन्दीमा पनि त्यसै के त फुलगो हगो भनेको बावजुद पनि होइन, ल विश्व आर्थिक मन्दीको बावजुद भनेको है, ल बावजुद पनि भनेको है, ल विश्व आर्थिक मन्दीको बावजुद पनि भनेको बावजुद पनि खुन अर्यामुल भनेको चाहिँ ठुलो के अरे अप्ठ्यारो चाहिँ अप्सी ठुलो अप्ठ्यारो नभई सङ्जङ हागो सुन्दा भनेर वृद्धि गरिरहेको थियो भन्छ, वृद्धि गर्दैछ भनिदिनु होला, वृद्धि गर्दैछ, उसलाई कुनै पनि बाधा भएन भन्ने कुरा छ, बाधा भएको छ कि छैन हेर्ने अब हेर है, एन्सर पत्ता लगाउनु है त। हङ्गुके कोरियाको छोसानापुर भनेको त सिप बिल्डिङ अथवा पानी जहाज फ्याक्ट्री चाहिँ त्यसो युजो सन फुनियासन भनेको चाहिँ युजो भनेको त हामीले के भनेको थियो अब तेल होइन, हो तेल, तेल ढुवानी गर्ने क्षेत्रमा चाहिँ खिसुल डगी भनेको चाहिँ प्रविधि चाहिँ यखाम त कमजोरी छ, प्रविधि के छ अरे कमजोरी छ, कमजोरी छ भन्छ, कमजोर छ भन्दैन होला, कमजोर छ भन्छ। तेल वाहकमा चाहिँ त्यो प्रविधि उनीहरूको कमजोर छ भन्छ, तेल बोक्ने प्रविधि कमजोर छ भन्छ। हङ्गुके कोरियाको छोसना भनेको त उद्योग अब के पानीजहाज बिल्डिङको अक्षयदुरुन भनेको कारखानाहरू चाहिँ पानीजहाज कम्पनीको कारखानाहरू चाहिँ छुरो प्राय स्वयं भनेको सानो भनेको सानो है, तब यहाँ मेटेँ मैले ल, सानो सानो आकारको भन्दा भयो, ह्यङ भनेको प्रकारको, ह्यङ भनेको प्रकार, सानो प्रकारको। सानबागोल भनेको चाहिँ पानी जहाज चाहिँ बनाउँछ भन्छ, सानो खालको सानो पानी जहाज बनाउँछ। एन्सर एकचोटि भन्नुहोस्, तपाईँको पालो कुन हो? तपाईँको पालो भन्नुहोस् त, एन्सर कुन चाहिँ हो भन्नु त एउटा हो। त्यसो भए एकचोटि हेर है त, एकले भन्छ कोरियामा चाहिँ के त विश्वव्यापी रूपमा कोरिया चाहिँ विश्वव्यापी रूपमा विशेष खालको पानी जहाज निर्माण गरिने क्षेत्रमा चाहिँ उच्च के अरे प्रविधिलाई चाहिँ लिड गर्दैछन् अथवा अगाडि बढाइरहेको छ भन्छ। हो नि, अहिले नयाँ प्रविधिहरू ल्याएको छ त उसले होइन, नयाँ प्रविधि बनाएको छ, संरचनामा सुधार गरेको छ, हो कि होइन? ल त्यसो भए एकचोटि यसलाई मेटौँ। ल कोरिया चाहिँ के त त्यसो भए विश्वव्यापी रूपमा चाहिँ नयाँ अथवा विशेष खालको के अरे पानी जहाज निर्माण गर्ने क्षेत्रमा चाहिँ उच्च के अरे सिपलाई चाहिँ के त लिड गर्दैछ अथवा अगाडि बढाइरहेको छ भनेको, अगाडि बढाउँदैछ भन्छ, अगाडि बढाउँदैछ।
अथवा लिड गरिरहेको छ भनेको खास है, लिड गर्नु, लिड गर्दैछ भन्छ, हो कि होइन हेरौँ, हो हो नि। अझै पनि हेर्दै यो सुधार मार्फत चाहिँ के त उसले के त प्रतिस्पर्धालाई अझै पनि के त बलियो बनाइरहेछ, मजबुत बनाइरहेछ नि होइन। हङ्गुके कोरियाको छोसनापुन भनेको त त्यो पानी जहाज फ्याक्ट्री चाहिँ ख्यङ्गी छिम्छे भनेको चाहिँ के त विश्वव्यापी आर्थिक मन्दीमा पनि आर्थिक मन्दीको त्यो चाहिँ फुलकु हगो भनेको चाहिँ बावजुद पनि खुन आर्यामुन अप्सी भनेको ठुलो के अरे अप्ठ्यारो नभएको, उसले कुनै पनि अप्ठ्यारो नभइकन सँगसँग हगुसुन्दा वृद्धि गरिरहेको छ भन्छ, वृद्धि गर्दैछ भन्छ, हो त, वृद्धि गर्दै उसले पनि अप्ठ्यारो त भएको थिएन होइन, त्यसको बावजुद चाहिँ उसले गर्न खोजेको। त्यही भएर यसले के भन्छ भने बावजुद पनि, त्यसो भए अब अप्ठ्यारो नभई भनेको छ, अप्ठ्यारो त भएको हो नि, भएको हो कि नभएको? ए अर्यामुल ख्याक्कुइचिमान, अप्ठ्यारो त भएको हो नि, अर्यामुल ख्याक्कुइचिमान भनेको अप्ठ्यारो चाहिँ भोकिरहेको भए तापनि अप्ठ्यारो त भएको हो नि त, त्यही भएर वृद्धि गराइरहेको छ भन्छ। यहाँ चाहिँ यहाँ अप्ठ्यारो नभई भनेको छ, अप्ठ्यारो छ, त्यही भएर अप्ठ्यारो भए तापनि वृद्धि गर्न खोजेको, त्यही भएर यो चाहिँ मिलेन। हङ्गुके कोरियाको छोसनापुर भनेको पानी जहाज उद्योग चाहिँ युचोसन भुन्याए भनेको चाहिँ तेलवाहक के अरे पानी जहाजमा हो यो है। ल तेलवाहक पानी जहाजमा चाहिँ खिसुल्याक भन्ने प्रविधि चाहिँ याखाम्दा भने कमजोरी छ। अब यहाँ औषधि भन्नु मिलेन है, कमजोरी छ भन्छ, कमजोरी छ त, कमजोरी छैन, यहाँ कमजोरी भनेको छैन है। ल सबैमा आफ्नो आफ्नो के त हुँदै मजबुत छ नि होइन, मजबुत देखिन्छ भनेको छ, त्यही भएर यो पनि मिलेन। हङ्गुके कोरियाको छोसना भनेको चाहिँ पानी जहाज अप्छे भनेको क्षेत्र, पानी जहाज कम्पनीको क्षेत्र भन्दछ। ल अब पानी के अरे जहाज कम्पनी क्षेत्र भन्दैछ। ल कम्पनीको क्षेत्रहरू, कम्पनीहरू भन्दैछ, कम्पनीहरू भन्दैछ। ल कम्पनीहरू चाहिँ छुरो प्राय स्वयं भनेको सानो भन्छ, सानो सनबागल भने पानी जहाज चाहिँ मान्दुमले बनाउँछ, सानो बनाउँछ ठुलो बनाउँछ, ठुलो अथवा विशेष खालको बनाउने भनेको छ। भनेपछि सानो भन्ने कुरो मिलेन, या ठुलो पनि थेयाङ भनेको ठुलो होइन र, ठुलो पानी जहाज भनेको छ नि। ल एन्सर कति रहेछ त्यसमा? अब चाहिँ एन्सर एकको रहेछ है। यसरी हामीले पढ्नु पऱ्यो है। ल त्यसमा तल्लो हेरौँ, यो भनेको चाहिँ के भनेको छ अरे, सरी बावजुद भनेको, ल फुलको हागो भने बावजुद, बावजुद पनि भन्दैन छ, बावजुद यो हुँदा हुँदै भन्न खोजेको क्या खास चाहिँ, बावजुद अथवा हुँदा हुँदै पनि, यस्तो अप्ठ्यारो हुँदा हुँदै पनि भनेको, यस्तो अप्ठ्यारो हुँदा हुँदै पनि ठुलो अप्ठ्यारो कठिनाइ चाहिँ नभइकन भनेको छ, कठिनाइ भएको हो है। आर्थिक मन्दी, विश्व आर्थिक मन्दी हुँदा उसले पनि अप्ठ्यारो त भएको हो नि त होइन, त्यही भएर एन्सर चाहिँ यसको कति हुन्छ, एकको हुने भयो है। ल 18 हेरौँ, 18ले भन्छ छिगुमुन भनेको अहिले चाहिँ ओजन यल्सिमिदा बिहानको 10 बज्यो अथवा 10 AM भनेको है। ल AM हो नि त होइन, अहिले चाहिँ के त बिहानको 10 बज्यो। इरहाली भनेको काम गर्ने, काम गर्ने, मानुन्दे भनेको धेरै छ, धेरै छ। नमु छोल्लिमिदा ज्यादा के छ अरे निन्द्रा लाग्छ, निन्द्राले के हो त निन्द्रा के अरे लाग्छ, ज्यादै निन्द्रा लाग्छ भन्छ। अझै छामुल भनेको चाहिँ हिजो सुताइ चाहिँ, अझै भनेको हिजो, छामुल भनेको सुताइ, छोकुम फके भनेको थोरै बाहेक भनेको, छोकुम भनेको थोरै है, के भने थोरै बाहेक, म छाकित्य मुनि भनेको नसुतेकोले हो भन्छ होइन, नसुतेकोले गर्दा हो, नसुतेकोले। हिजो थोरै बाहेक नसुतेपछि निन्द्रा अटोमेटिक लाग्ने भयो होइन। अझै नुन भनेको हिजो चाहिँ छे सेङ्गिरी रसा भनेको मेरो जन्मदिन भएर, मेरो जन्मदिन के अरे भएर छिङ्गुदुलगा साथीहरूसँग हाम्के सँगै नुत्केकाजी ढिलोसम्म नोरा सुमिरा भनेको चाहिँ घुमे अथवा के अरे रमाए भन्नु पऱ्यो। यहाँ चाहिँ रमाए, अब कहाँ घुम्ने त कोठाभित्रै होइन, मिठो मिठो खाने रमाए अथवा खास घुम्दो नोल्दा चाहिँ घुम्नु हो। अब घुमे भन्नुभन्दा पनि के भन्नु पऱ्यो, रमाए भन्नु पऱ्यो कि। अब कोठाभित्र के घुम्नु त होइन, बर्थडेको बेला अब मिठो मिठो बनाएर खायो होला, दारू खाएको होला। ओरे माने भनेको लामो समयको अवधिमा मान्नासा भेटेर, लामो समय धेरै समयको क्षणमा चाहिँ अथवा पलमा चाहिँ मान्नासा भेटेर छनेक्तो मक्को साँझको खाना पनि खाएछ, बेलुकाको खाना भनिदिनु भयो होइन, बेलुकाको खाना पनि खाएर, बेलुकाको खाना पनि खायो। 한잔 하면서 भनेको चाहिँ रक्सी पिउँदै, 한잔मा एक कप नभन्ने, के भने अब रक्सी, के भने अब पिउँदै भनेको है। ल रक्सी पिउँदै। 밤 12시까지 रातिको 12 बजीसम्म 이야기를 했습니다 कुराकानी गरे। बल्ल बल्ल भेटेको साथी, त्यो पनि बर्थडेको दिनमा, त्यही भएर उसले राति 12 बजीसम्म बसेछ। कुरेछ भनेको त्यसैले छनुन म चाहिँ छिकुम अहिले आजु फिकोनमिदा ज्यादै थकित छु रे, ज्यादै के छु रे, थकित छु भन्छ। हिजो सुत्न पनि पाइएन, साथीहरूसँग गफसफ गऱ्यो होला होइन। ल एकचोटि अझ हेरौँ। छिकुमुन भनेको अहिले चाहिँ ओजन यल्सिम्दा बिहानको 10 बज्यो, अहिले चाहिँ बिहानको 10 बज्यो। हाल हिरे मानुन्दे गर्ने काम धेरै छ है, तर भन्दै हुनुहुन्छ है। यहाँ चाहिँ नमो भनेको ज्यादै छोलिम्दा निन्द्राले च्याप्यो होइन। ल गर्ने काम चाहिँ धेरै छ तर ज्यादै निन्द्राले के त लाग्यो अथवा लाग्छ भन्नु भयो होइन, ज्यादै निन्द्रा लाग्छ। अझै भनेको हिजो छामुल छोकुम बक्के सुताइ चाहिँ थोरै बाहेक चाहिँ, सुताइ चाहिँ थोरै बाहेक चाहिँ मोछाकी त्यो पनि भनेको नसुतेकोले गर्दा हो। धेरै चाहिँ हिजो उसले सुतेन नि होइन, नसुतेकोले गर्दा हो नि त होइन। अझै नै भनेको हिजो चाहिँ छे सेङ्गिरे रासा मेरो जन्मदिन भएर छिङ्गुदुल्गा साथीहरूसँग हमके सँगै नुत्के काजी ढिलोसम्म नोरासुम्दा भनेको रमाए भन्नु पऱ्यो, घुम्नु पनि हो, घुमे भन्दा पनि रमाए भन्दा हुन्छ। ओरे माने भनेको लामो समयमा मान्नासा भेटेर छन्याक्तो मक्को साँझ खाना पनि खाएर बेलुका खाना पनि खाएर 한잔 하면서 रक्सी पिउँदै, मियन्छ हुमियन्छ भनेको तैदै भन्ने भनेको थिएन होइन, रक्सी पनि पिउँदै, रक्सी पनि पिउने काम हो एउटा। फार्म यल्दुसीकाजी पनि रातको 12 बजीसम्म यागिरो हेसुम्दा कुराकानी गरे, जस्तै कुराकानी पनि गरे रक्सी पनि पिए, दुईवटा काम भने मियन्छ मियन्छ। खुरेछ त्यसैले छनुन भनेको म चाहिँ छिगुम अहिले आज फिको नम्दा निकै थकित छु भनेको छ। एन्सर एकचोटि हेरौँ। अझै छाल मोत छासा फिगोर हमिदा भन्छ, हिजो राम्रै नसुधेर थकित भयो भन्छ यसले। उनुल छनेगे आज बेलुका 한잔 하면서 भनेको चाहिँ रक्सी पिउँदै नोल्गे सुम्दा घुम्ने छु रमाउने छु रे। त्यसपछि यसले चाहिँ के भनेको भने आज छनेगे भनेको बेलुका, आज बेलुका त्यसपछि रक्सी पिउँदै के भनेको रक्सी पिउँदै अब यहाँ चाहिँ घुम्ने छु रमाउने छु भन्ने भयो, रमाउने छु यो चाहिँ पछि कुरा भयो, आज कुरा भयो। यसले चाहिँ अझै नुत्केकाजी हिजो ढिलोसम्म चाहिँ छासुम्दा ढिलोसम्म सुतेँ, हिजो के भयो ढिलोसम्म सुतेँ। एन्सर पत्ता लगाउनु है, हिजो ढिलासम्म सुतेँ भन्छ यसले चाहिँ, हिजो ढिलोसम्म सुतेँ भन्छ। यसले चाहिँ हाल इरी नमो माना छ गर्ने काम धेरै भएर, हाल भने गर्ने भनौँ न, गर्ने काम ज्यादै धेरै भएर, नमो भनेको ज्यादै, मानास धेरै भएर, धेरै भएर छोलिम्दा भनेको निन्द्रा लाग्छ। ल एन्सर कुन भयो पत्ता लगाउनुहोस्, कुन चाहिँ भयो त एन्सर त्यसो भए अब हो। अब एकचोटि हेर है त, हिजो राम्ररी नसुतेर थकित भयो हो, हो नि, हिजो चाहिँ उसले थोरै बाहेक सुतेकै छैन त, हो कि नै? हो, धेरै नसुतेकोले उसले थकित भयो नि त होइन। ओनुल छनेके भनेको आज बेलुको चाहिँ 한잔 하면서 रक्सी पिउँदै घुम्ने छु, हिजो अब रमाउने छु, हिजो नै रमाइसकेको रमाउन बाँकी छ त, हिजो नै रमाइसक्यो भने होइन। हिजो चाहिँ के भने चाहिँ हिजो ए घुमे अथवा यहाँ रमाए भनेको चाहिँ यसमा, त्यसो अब आज रमाउने भन्ने कुरा होइन नि त। हिजो ढिलोसम्म सुतेँ, हिजोसम्म ढिलोसम्म सुतेँ भने त फेरि निन्द्रा पुग्नु पर्ने उसलाई होइन। यो चोखुम फक्के भनेको थोरै बाहेक चाहिँ नसुत्यो हो नि त, कहाँ ढिलोसम्म सुत्नु होइन, छिटो उठ्नु पऱ्यो, 12 बजीसम्म गफ गरेरै बसेको रहेछ। हालिरी भनेको गर्ने काम चाहिँ धेरै भएर निन्द्रा लाग्यो हो त कि निन्द्रा नपुगेर निन्द्रा लाग्यो त उसलाई, निन्द्रा नपुगेर। एन्सर के रहेछ त्यसो भए एकको रहेछ भनेर हामीले बुझ्न सक्छौँ है। ल स्क्रिनसट गर्ने, नबुझेको कुरा केही छ भने कमेन्ट गर्ने है त साथीहरू। ल अब तपाईँहरू इक्जामको लागि एकदम रेडी भएर बस्नु होला है। अब कसै गरी खुल्यो भने म पास गर्न सक्छु भन्ने हिसाबले बस्नु पऱ्यो है। ल 19 देखि 20 मा हेरौँ। थम सलम्याङ्गे भनेको दिएको वर्णनमा, दिएको उल्लेख पनि हुन्छ वर्णनमा पनि हुन्छ है। ल के भने अब दिएको वर्णनमा, दिएको वर्णन भन्दा चाहिँ दिएको वर्णनमा अल्माजुन भनेको चाहिँ थाहा भएको मिल्ने भन्दै हुन्छ अथवा सबैभन्दा मिल्ने भन्दै हुन्छ। ल सबैभन्दा मिल्ने औही भनेको वाक्यलाई शब्दौली भन्दाखेरि हो, औही भनेको शब्दौलीलाई खोरसिप्सियो छान्नुहोस्, यसलाई मजाले छान्ने भनेको छ है। होइसाना भनेको चाहिँ कम्पनी अथवा भनेको के अरे कम्पनी अथवा। खन्सल ह्यान्जङ भनेको चाहिँ निर्माण क्षेत्रमा अथवा निर्माण कार्यस्थल भन्दैन छ, निर्माण के अरे कार्यस्थलमा, निर्माण कार्यस्थल आदि रहेछ है। थुङ भनेको आदि, आदि। अधिएस भनेको अधिएस भनेको कहाँ पनि हुन्छ, जहाँ पनि। मुगवन मुलगनुल भनेको गरुङको सामानलाई, के भने गरुङको सामानलाई, गरुङको सामानलाई। थुरा भनेको चाहिँ उचाली भनेको के अरे उचाली, गरुङको सामानलाई उचाली। ओल्या भनेको माथि चढाउने, उचाली माथि चढाई, माथि चढाई। उन्मान हानु भनेको ओसार पसार गर्ने भन्ने रहेछ है, ओसार पसार गर्ने। छार्याङ्गल भनेको गाडी रहेछ है, गर्ने। छार्याङ भनेको गाडीलाई भनिन्छ भनेको छ, गाडीलाई भनिन्छ भनेको छ है। हेरौँ अझै पनि हेरौँ। हैसाना भनेको कम्पनी अथवा खन्सल भनेको निर्माण, ह्यान्जङ भनेको स्थल, निर्माण कार्यस्थल, थुङ भनेको आदि। त्यसमा अधिएस भनेको जहाँ पनि, आदि भनेको कहाँ पनि हुन्छ, जहाँ पनि हुन्छ। अन्जे भनेको कहिले जहिले पनि भनेको थियो होइन। मुगवन भनेको गरुङको, मुलगनुल सामानलाई, थुरा भनेको उचाली, त्यो गरुङको सामानलाई उचाल्ने। ओल्या भनेको माथि चढाउने है, माथि चढाई। उन्बन हानु ओसार पसार गर्ने। छर्याङुल भनेको गाडीलाई चाहिँ भनिन्छ। मालहाम्रा के के भन्छ त एकदम ट्र्याक्टर भनेको ट्र्याक्टर होइन, ट्र्याक्टर, ट्र्याक्टर। लोलर भनेको लोरल हो, यो चाहिँ दबाउने, भुइँ दबाउने हुन्छ, लोलर, लोडर भन्छ ल, लोलर भन्दैन भयो, लोलर। सिकेछ भनेको त फर्कलिफ्ट हो है, ल फर्कलिफ्ट, फर्कलिफ्ट। ड्रम ट्रक भनेको चाहिँ हेभी गाडी हो है, मालवाहक ठुलो गाडी हो, मालवाहक ठुलो गाडी भन्नुहुन्छ। सामानहरू ल्याउने क्या ठुल्ठुलो, जस्तै सिमेन्टहरू ल्याउने हुन्छ नि, एकदम मालवाहक गाडी हो क्या एकदमै ड्रम ट्रक चाहिँ। ल के चाहिँ हो त त्यसो भए अब ट्र्याक्टरले त अब माथि निर्माण कार्यस्थल कम्पनीमा ट्र्याक्टर त प्रयोग गर्दैन होइन, निर्माण स्थल गर्न सक्छ तर कम्पनीमा ट्र्याक्टर प्रयोग गरिँदैन, त्यो पनि तपाईँको उसले उचाल्ने भन्ने कुरा होइन, उसले सार्ने काम मात्रै हो। लोलरले चाहिँ के गर्छ भने लोलर चाहिँ के त यस्तो खालको लोलर हुन्छ, यसले चाहिँ के त रोडलाई चाहिँ दबाउने बेलामा प्रयोग गर्ने हो, यस्तो गुट गुट छ अनि यो लगेर अगाडि दबाउने कुरो हो। सिकेछ भने फर्कलिफ्ट रहेछ है। ल ड्रम ट्रक भनेको त ड्रम ट्रक हो रे, अब मालवाहक गाडी त होइन है, मालवाहक गाडी माथि उचाल्ने काम गर्दैन, उसले ओसार्ने कामै हो। ल त्यसो भए अब बिचमा पनि हेरौँ। अन्जना भनेको सुरक्षित, के भन्छ सुरक्षित भनेको चाहिँ है। ल सुरक्षित। ख्योतोङ छिल्छ, छिल्छ भनेको नियम है। त्यसो भए अब ख्योतोङ भनेको यातायात भन्दा भयो, यातायात नियम, छिल्छ भनेको नियम है कुरो बुझ्नु होला। ख्युसिक पनि नियम हामीले पढाएको छैन, ख्युसिक भनेको नियम। अब छिल्छ भनेको नियम भयो यहाँ चाहिँ होइन, ख्युसिक भनेको नियम हो। त्यस भएर छिल्छ भन्ने नियमलाई चाहिँ नियमको लागि होइन, यातायात नियम अथवा ट्राफिक नियम भन्दछ। ल ट्राफिक नियमको लागि भन्दा राम्रो हुन्छ है। ल ट्राफिक नियमको लागि, ट्राफिक नियमको लागि भन्ने के भने ट्राफिक नियमको लागि यातायात त हो तर ट्राफिक नियमको लागि भन्दा चाहिँ ट्राफिक नियमको लागि सेग्रो भनेको रङ अथवा कलरद्वारा, कलरद्वारा अथवा रङद्वारा भनेको है, रङद्वारा। सिन्होरुल छुगो भनेको सिनो भनेको सिग्नल अथवा के भने चिन्ह, सिग्नल दिएर भन्दछ। ल सिग्नल दिन्छ अनि, दिन्छ अनि सिग्नल दिन्छ अनि। ख्योथोङ छिल्सरल भनेको चाहिँ ट्राफिक व्यवस्थापनलाई भन्दछ। ल ट्राफिक नियमलाई भनौँ, ट्राफिक नियमलाई छिल्सा भनेको नियम है, ख्युसिक पनि हो है। ल ट्राफिक नियमलाई चाहिँ युजी हानुन भनेको चाहिँ कायम राख्ने, कायम राख्ने। फङबाब भनेको तरिका अथवा विधि हो भन्छ है। ल तरिका हो भन्छ। ल एकचोटि हेरौँ। अन्जना भनेको सुरक्षित, ख्योतोङ छिल्सा भनेको ट्राफिक नियमलाई भन्दछ है। यातायात नियम भन्दा पनि ट्राफिक नियम भन्दा अझ राम्रो है।
ल सुरक्षित ट्राफिक नियमको लागि सेक्रो भनेको रङद्वारा अथवा कुनै पनि कलर, जस्तै रातो बल्छ, कहिले हरियो बल्छ, कहिले पहेँलो बल्छ नि त हो यो कुराहरू। कलरद्वारा चाहिँ सिन्होरल भनेको सिग्नल अथवा सङ्केत भन्दैन छ, सङ्केत सिग्नल हो सङ्केत चाहिँ छुगो भनेको दिएर सङ्केत दिएर क्योथोङ छिल्छ भनेको त ट्राफिक नियमलाई चाहिँ युजी हानुन कायम राख्ने फङबाब इमिदा भनेको तरिका वा विधि हो भन्छ। त्यसो केले चाहिँ गर्छ भन्ने कुरो हो, के चाहिँ हो भन्नुहोस् त्यसो भए। यो के हुन्छ कि यो के हो भनेको अरे के हो अरे हो यातायातको बस भयो यहाँ चाहिँ। ख्योथोङ ख्यङछल भनेको चाहिँ यातायात प्रहरी भन्दा पनि हामीले ट्राफिक प्रहरी भन्दा हुन्छ है। ल ट्राफिक प्रहरी, ट्राफिक प्रहरी। सिनोदोङ भनेको चाहिँ बत्तीको चिन्ह भनौँ, बत्तीको चिन्ह, चिन्ह अथवा सङ्केत, बत्तीको सङ्केत सिग्नल भन्दै हुन्छ। ल त्यसो भए एन्सर के चाहिँ होला त त्यसो भए? अब सुरक्षित के अरे अब यातायात व्यवस्थापनको लागि अथवा सुरक्षित के अरे ट्राफिक नियमको लागि चाहिँ रङद्वारा अब के अरे सिग्नल वा सङ्केत दिएर दिन्छ अनि त्यसमा के ट्राफिक नियमलाई चाहिँ कायम राख्ने तरिका हो भन्छ। केले चाहिँ गर्छ त अब? आकाशे पुलले त गर्दैन, त्यहाँ त राइट त्यसरी त बल्दैन, कहिले रातो कहिले हरियो कहिले निलो बल्दैन। यातायात बस पनि होइन, ख्योथोङ बस रहेछ होइन। अब प्रहरीमा पनि प्रहरीले त होइन, यो सिग्नलको कुरा हो, त्यही भएर एन्सर के रहेछ त अब? सिनोदोङ भनेको त हाम्रो कहिलेकाहीँ सङ्केतहरू बल्छ नि, रातो हरियो। एन्सर कति रहेछ? 4को चाहिँ हामीले हो रहेछ भनेर बस्न सक्छौँ है त। ल यहाँहरू सबैजनालाई भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि हामी भेट्ने बाचा सहित तपाईँले हाम्रो च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन, लाइक गर्नुभएको छैन भने चाहिँ गरिहाल्नुहोला। अर्को भिडियो पनि तपाईँलाई सबैभन्दा पहिला तपाईँको सामु आइपुग्नेछ भन्दै आजको लागि बिदा चाहन्छु। हस् त, धन्यवाद।